दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग संवाद गर्नेछौँ। आजको संवाद नेकपा एमाले भित्रको चाहिँ निष्कासनपछि चाहिँ डाक्टर भीम रावलले अब पार्टी खोल्ने भएका छन्, पार्टीको घोषणा गर्ने भएका छन्, 17 गते घोषणा गर्ने तयारी गर्नुभएको छ र उहाँले विभिन्न चाहिँ पार्टी समूहमा रहेका चाहिँ असन्तुष्ट व्यक्तिहरूलाई चाहिँ समेटेर, नेताहरूलाई समेटेर चाहिँ नयाँ पार्टी घोषणा गर्ने उहाँले बाचा गर्नुभएको छ। र उहाँको नेकपा एमालेमा निष्कासन हुनुपर्ने अवस्था किन आयो, यो कारण के हो? या नेकपा एमालेका चाहिँ अध्यक्ष लगायतको टिमले ठिक गरेको कसरी बुझ्ने, आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको विषयले तीव्र रूपमा चलिरहेको छ। सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर अहिले रविमाथि पनि प्रश्न उठिराख्दाखेरि चाहिँ कैयौँले चाहिँ रविमाथि षड्यन्त्र भइरहेको छ भन्ने पनि बहस चलिरहेको छ। त्यसो भए सम्पत्ति शुद्धिकरणकै पाटोमा चाहिँ कैयौँ प्रभावशाली नेतामाथि चाहिँ प्रश्न उठ्दै आएको छ, ती नेतामाथि किन अनुसन्धान हुँदैन? चाहे वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, काङ्ग्रेस सभापति लगायत पाटोमा चाहिँ किन चाहिँ सम्पत्ति शुद्धिकरण हुँदैन लगायत प्रभावशाली नेताहरू आज हामी यो पाटोमा संवाद गर्छौँ। लगायत यो सरकारको बारेमा केही संवाद गर्छौँ र कैयौँ सहकारी पीडितहरू अहिले पनि न्याय पाएका छन्, यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज डाक्टर भीम रावलकै पाटोबाट संवाद गरौँ। डाक्टर भीम रावललाई चाहिँ एमाले चाहिँ नि पार्टी निष्कासन गरेपछि यसले तीव्र रूपमा चाहिँ बहस पायो। त्यसपछि लोकतान्त्रिक अभ्यास एमालेमा सकिएको हो कि भन्ने पनि सम्मका संवाद चले र यसलाई बचाउ गर्दै एमाले चाहिँ नि हामीले कहाँ पठाएका हौँ र एमाले त पहिल्यै पार्टी छोड्नु, भीम रावलले त पहिल्यै पार्टी छोडिसक्नु भएको थियो भन्ने पनि चाहिँ संवाद गरेर पटक पटक उनले गल्ती गरे भन्ने पनि संवाद गरिरहेका थिए। यहीँबाट सुरुवात गरौँ, यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसो हेर्नुहोस्, वास्तवमा चाहिँ यो चाहिँ यस्ता ढाँट कुरा, छलछाम कुरा चाहिँ वास्तवमा चाहिँ जुन बोले अब भन्नु तपाईँले भन्नुभयो, अब चाहिँ म चाहिँ अब भीम रावलले पार्टीको चाहिँ खोल्ने कुरा गरिरहँदाखेरिमा, पार्टीबाट निष्कासन भएको कुरा गरिरहँदाखेरिमा कहाँ आउनु भनेर त्यसलाई चाहिँ प्रतिवाद गर्ने, त्यसलाई चाहिँ म चाहिँ उ गर्ने, डिफेन्स गर्ने किसिमले जुन आयो त्यो तर्क वास्तवमा के छ भन्नाले कमसेकम अलिकति तथ्यमा आधारित हुनुपर्छ कि। किन भन्नालाई भनेदेखि निकालेकै हो नि उहाँलाई त, उहाँलाई निकालेकै हो, उहाँले चाहिँ म चाहिँ उहाँ त कहाँ हामीले निकाले हो र भनेर। अब एउटा कुरा के छ भने त्यो पार्टी निर्माणमा भीम रावलको भूमिका हामीले देखाएको छौँ कि उहाँले चाहिँ ठुलो आफ्नो चाहिँ पुरा जवानी त्यसमा लगाउनु भएको छ। ठिक छ, उहाँ मान्छे बहुत ट्यालेन्ट ब्रिलियन्ट मान्छे हो। अनि त्यसपछि आफूलाई चाहिँ लागेको कुरा, आफूलाई चाहिँ म चाहिँ जुन आफ्नो चाहिँ म चाहिँ कन्साइनले, आफ्नो चाहिँ स्वच्छ ब्रह्मले जुन देख्छ त्यसमा चाहिँ म चाहिँ अलिकति खरो रूपमा चाहिँ प्रस्तुत हुने बानी छ उहाँको, पहिलेदेखि नै हो लागेको। यो त यस कारणले यो सही छ भनेर त्यसलाई व्याख्या पनि गर्नुहुन्छ उहाँले। फेरि मतलब के छ भने लाया भएर हुँदैन, यो कारणले यो ठिक छ भनेर त्यसलाई चाहिँ ऊसहित, तर्कसहित, त्यसको चाहिँ मतलब तथ्यसहित, त्यो यसको कारण र चाहिँ त्यसको एनालाइसिससहित, त्यसको कज एन्ड इफेक्टसहित उहाँले चाहिँ व्याख्यासहित त्यसको चाहिँ मतलब यो कारणले यो ठिक भनेर। अब उहाँ कि त उहाँलाई चाहिँ के छ भने त्योभन्दा अर्को विकल्प, उत्तम विकल्प भएको थिएन, कन्भिन्स पनि हुने मान्छे हो। होइन भनेदेखि मेरो अनुसन्धानमा, मेरो चाहिँ म चाहिँ अध्ययनमा चाहिँ यो चाहिँ यस कारणले यो कारणले यो ठिक भनेर उहाँले त्यो ठिक देखाउने र अरूलाई चाहिँ कन्भिन्स गर्न खोज्ने, प्रष्ट रूपमा राख्ने र त्यसैको चाहिँ म चाहिँ त्यसमा अडान राख्ने मान्छे हो उहाँ। त्यसरी अडान राखिरहँदाखेरिमा धेरैलाई चाहिँ म चाहिँ त्यहाँ असजिलो भएको चाहिँ हामीलाई थाहा छ, हेर्नुहोस् तपाईँलाई पनि थाहा छ। किन भन्नालाई भनेदेखि उहाँले जब चाहिँ म चाहिँ के छ भने लोकतान्त्रिक अभ्यास भनिरहँदाखेरिमा के भयो त, त्यो चाहिँ वास्तवमा जुन चितवनमा चाहिँ भएको चाहिँ अधिवेशनमा उहाँले चाहिँ म चाहिँ नहाल भनेर मान्छे पठाइरहेका त हामीले देख्यौँ नि त। मान्छे नहाल, तल चाहिँ म चाहिँ वरिष्ठ उपाध्यक्षमा राखौँला, फकाउने फुल्याउनेको धोइरो गएको थिएँ, त्यो पनि त हामीले देखेका हो। उहाँलाई नहाल नहाल चाहिँ म चाहिँ अब केपी ओली फेरि रिसाउँछ तँलाई चाहिँ सिद्ध्याउँछ भनेर कतिजना शुभेच्छुकले त त्यो पनि भनेको हो नि उहाँलाई। भन्दाखेरि पनि मलाई सिद्ध्याए सिद्ध्याउन्, एउटा लोकतान्त्रिक अभ्यास हो यो, चाहिँ लोकतान्त्रिक अभ्यास छ भन्ने देखाउनको लागि भने म गर्छु, ठिक छ, म चाहिँ नजित होला, म पराजित होला, तर चाहिँ के छ भने लोकतान्त्रिक अभ्यास छ हाम्रो पार्टीमा भन्ने देखाउनको लागि भए पनि कोही न कोही त उठ्नुपर्ने, कोही अरू उठ्छन् भनेदेखि म साथ दिन्छु, अरू कोही उठ्दैन भने म उठ्छु भनेर उहाँ उठ्नु भएको हो नि। लोकतान्त्रिक अभ्यास छ भने देखाउनको लागि भने पनि म उठ्छु, थाहा छ मलाई चाहिँ म चाहिँ जित्ने सम्भावना मैले देखेर उठेको छैन, तर लोकतान्त्रिक अभ्यास देखाउँछु। अब त्यो उठ्यो रे भनेर त्यहाँदेखि खेदो गरेको कुरा पनि त हामीले देखाएको छौँ। त्यसरी चाहिँ वास्तवमा के छ भन्नालाई भने ठिक हो, यो वास्तवमा चाहिँ त्यहाँनिर नेकपा एमालेमा पछिल्लो कालमा लोकतान्त्रिक अभ्यास हराउँदै गएको भनेर जुन तपाईँले भन्नुभयो त्यो सही सत्य कुरा हो।
तर अब जुन तपाईँले अर्को कुरा भन्नुभयो कि उहाँले चाहिँ म चाहिँ अब पार्टी खोल्ने पर्सि 17 गते नै, आज 15 भयो होइन, पर्सि घोषणा गर्ने भन्ने कुरा जुन छ, अब त्यसमा चाहिँ उहाँले अब धेरै सोचेर एक्सर्साइज गरेर गरे हुन्थ्यो भनेर हामी किन भन्न चाहन्छौँ भने यहाँ नेपालमा नयाँ पार्टीको लागि चाहिँ म चाहिँ गाह्रो छ, निकै गाह्रो।
घोषणा गर्ने
किन छ भन्नलाई भने यी भएर पार्टी धेरै भयो भन्ने नै छ, यहाँ पार्टी असाध्यै धेरै भयो। यत्रो विधि चाहिँ पार्टी यति सानो मुलुकमा पार्टी धेरै, यहाँ चाहिँ अनावश्यक फरमाइसी संरचना धेरै, पार्टीहरू पनि धेरै, कति कति चाहिँ पार्टी अब दर्जनौँ पार्टी किन चाहियो यहाँ भन्ने कुरा नि एउटा यो देशलाई चाहिने होइन। त्यत्र त्यत्र चाहिँ म चाहिँ मुलुकहरू त्यत्र ठुल्ठुला मुलुकहरूमा तपाईँको चाहिँ म चाहिँ दुईवटा तिनवटा पार्टीहरू छन्, बेलायतमा भनौँ, अमेरिकामा भनौँ न, इजरायलमा भनौँ, अब चाहिँ म चाहिँ ती अस्ट्रेलियामा भनौँ, अब ठुल्ठुला मुलुकहरूमा दुईवटा तिनवटा मात्रै पार्टी छन्। पार्टी भए भने जापानमा त्यस्तै छ, सबै कुरा भनौँ न त्यस्तो छ भनेदेखि हामी कहाँ चाहिँ वास्तवमा चाहिँ यो चाहिँ दर्जनौँ दर्जनौँ पार्टी, बग्रेल्ती पार्टी, यो चाहिँ म चाहिँ यति सानो देशमा व्यापक रूपमा पार्टी नै चाहिने नै होइन। यहाँ त हरेक कुराहरू फरमाइसी रहरका कुराहरू त होइन नि त वास्तवमा। त्यसले गर्दाखेरिमा पार्टीको कुरा जुन खोल्छ उहाँले धेरै अभ्यास गरेर गरे हुन्थ्यो भन्ने कुरा किन देखिन्छ भन्नालाई भने नयाँ पार्टीलाई घडेरी मिल्छ कि मिल्दैन देखिया छ। तपाईँको के छ भन्नालाई भने काङ्ग्रेसको चाहिँ म चाहिँ शेरबहादुर देउवाले चाहिँ म चाहिँ गर्नुभएको होइन र, शेरबहादुर देउवाले, तर कति गाह्रो पर्यो शेरबहादुर देउवा नसकेर फेरि चाहिँ आफ्नै मूल घरमा फर्कनु पर्यो। वामदेव गौतमले गरे होइन, वामदेव गौतमको हालत के छ? वामदेव गौतमले एमाले ब्रेक गरे होइन र 54 सालमा एमाले चाहिँ ब्रेक गरेको चाहिँ वामदेवले त्यत्रो चाहिँ हो ठुलो होला तरङ्ग भएन गुन्जाएमा ठुलो होल्लाका साथ, निकै ठुलो होल्लाका साथ चाहिँ को को होलो मचाएर गर्नुभएको थियो, निकै ठुलो होल्ला थियो त्यो बेलामा। उहाँले चाहिँ पार्टी चाहिँ ब्रेक गरेर नयाँ पार्टी स्थापना गर्दाखेरिमा एमाले ब्रेक गरेर नेकपा माले भनेर गर्दाखेरिमा त्यत्रो चाहिँ जति चाहिँ म चाहिँ एमालेका सांसदहरू थिए आधीभन्दा बढ्ता चाहिँ सांसदहरू चाहिँ यो नयाँ पार्टीमा नेकपा मालेतिर आएका थिए। र त्यसमा पनि 101 चाहिँ म चाहिँ होनारहरू जो चाहिँ म चाहिँ बौद्धिकहरू जो चाहिँ पढे लेखेका चाहिँ अब अध्ययन गरेका, सिद्धान्त बुझेका, खटेका, पार्टीमा खटेका, इमान्दार इमान जमानमा लागेका, खटेका त्यस्ता खालका होनारहरू चाहिँ आएका थिए। र अनि त्यहाँदेखि सांसदैको सङ्ख्या भन्ने हो भने सांसदै सङ्ख्या झनै झनै चाहिँ म चाहिँ एमाले बराबरको चाहिँ म चाहिँ आएका हेर्नुहोस् त। अनि केन्द्रीय कमिटीको सदस्यहरू पनि त्यत्तिकै, तपाईँको चाहिँ सांसदै त्यत्तिकै, सांसदै एमालेको र यो हाराहारी जस्तो त्यसरी आएको, त्यत्रो चाहिँ होल्लाका साथ, त्यत्रो चाहिँ गुन्जायमानका साथ आएको चाहिँ म चाहिँ वामदेव गौतमको आज कहाँ हुनुहुन्छ, त्यो पनि त देखिरहेको छ। पार्टी चाहिँ ब्रेक, पार्टी बनाउने भन्ने कुरा चाहिँ कस्तो देखिन्छ भने दुईवटा कुरा छ। एउटा है
सामान्य कुरा होइन। थोरै यसमा मैले के सोधेँ त्यसो यसको जवाब दिनु होला। अहिले डाक्टर भीमरावलकै कुरा गर्ने हो भने उनको चाहिँ तयारी कस्तो रहेको छ भने चाहिँ समाचार बाहिरको छ भने विगत राम्रा भएका तर विभिन्न पार्टीमा भएका मान्छेहरूलाई पनि समेटेर चाहिँ नयाँ पार्टी बनाउने भन्ने पनि संवाद सुनिन्छ।
हजुर
अब अहिले दलका चाहिँ पूर्व चाहिँ पार्टी सभापति काङ्ग्रेसका जो चाहिँ असन्तुष्ट भएर चाहिँ बीपी काङ्ग्रेस भन्नेमा आउनु भएको थियो,
ए डडेलधुराको नेपाली काङ्ग्रेस सभापति उहाँ पनि एकदम चाहिँ एक्टिभ मान्छे हो,
अनि स्वतन्त्र सांसदलाई पनि समेट्ने प्रयासमा छन् भन्ने चाहिँ सुदूरपश्चिमको एकजना सांसदलाई पनि समेट्ने प्रयासमा छन्।
एकदम एकदम
र अझ बीपी काङ्ग्रेस भएका मल्लजी चाहिँ नि एक हिसाबले राजतन्त्रको पनि उकालो गर्ने खालका थिए भन्ने चाहिँ त्यो एजेन्डा त्योभित्र थियो। हेर्दाखेरि सम्भवतः यी विभिन्न चाहिँ थरीका मान्छे बोकेर चाहिँ नि नयाँ पार्टी खोल्न खोज्या हुन् कि भन्ने पनि संवाद चलिरहेको छ। यो पेरिफेरीमा हेर्दाखेरि तपाईँले उहाँलाई बुझ्या, डाक्टर भीमरावलाई बुझ्दाखेरि उहाँको यो रणनीति कतिको चाहिँ सकारात्मक बन्ला?
अब भीम रावललाई बुझेको हिसाबबाट चाहिँ कस्तो भने उहाँ राष्ट्रवादी मान्छे हो, महाकालीमा त चुक्नु भएकै हो, हेर्नुहोस् होइन, महाकालीमा त नराम्रोसँग चुक्नु भएको छ। महाकालीमा चाहिँ महाकाली सन्धिको मामलामा चाहिँ महाकालीको अन्ध समर्थक भएर चुक्नु भएको बाहेक होइन भने हामीले उहाँलाई एउटा राष्ट्रवादी नेताको रूपमा चिने हो र बौद्धिक व्यक्तित्व हो।
त्यसो उहाँको कदम कस्तो होला? किनकि उहाँलाई चाहिँ एकीकृत समाजवादीले पनि पटक पटक चाहिँ नि पार्टीमा भन्ने चाहिँ बोलाएको संवाद पटक पटक बाहिर आएकै कुरा हो। पटक पटक माधवजीले चाहिँ उहाँलाई पहल गर्ने खोज्नु भएको थियो। यसका बावजुद पनि चाहिँ नि उहाँले यो नयाँ पार्टी किन खोल्दैछन्, योभित्र केही रहस्य होला कि कसरी बुझ्ने आम जनता?
होइन यसो छ, होइन उहाँ यसो छ, उहाँ चाहिँ वास्तवमा के छ भने त्यत्तिकै चुप लाएर बस्ने खालको मान्छे चाहिँ हुँदै होइन। एक त उहाँ चाहिँ वास्तवमा ट्यालेन्ट मान्छे हो, ब्रिलियन्ट मान्छे हो, डाइनामिक मान्छे हो, गतिशील मान्छे हो र त्यसले गर्दाखेरिमा एउटा राष्ट्रवादी मान्छे पनि हो, राष्ट्रलाई माया गर्ने मान्छे पनि हो। अनि उहाँ चाहिँ अर्को एउटा उहाँको बानी स्वभाव के छ भने चुप लाएर बस्ने, त्यत्तिकै बस्ने, आरामले बस्ने भनौँ न। जस्तो अब तपाईँले मलाई देखिरहनु भएको छ, म त आरामले बसिदिन्छु नि होइन, त्यो मेरो ठिक भाइस वर्ष ठिक उल्टो उहाँ हुनुहुन्छ। उहाँ चाहिँ वास्तवमा चुप लाएर नबस्ने, हामी चाहिँ बरु चाहिँ आरामले बसिदिने। अब हजुर
अर्को पार्टी यसमा सोधिहालेँ मैले, जसरी उहाँले आफ्नै पार्टीका आफ्नै प्यानलका आफ्नै सिद्धान्तका मान्छेहरू मैले अघि जोडेँ नि केही नामहरू जो चाहिँ नि उहाँको चाहिँ पार्टीको सिद्धान्तै मिल्दैन।
हजुर हजुर हजुर
शेर मल्ल भन्दा नि उति दलका मल्ल पूर्व चाहिँ नि काङ्ग्रेस नेता, उनको र उनको त संवाद त चाहिँ नि मिल्दैन, सिद्धान्त मिल्दैन।
यस्ता त मान्छे समेट्नु खोज्नुको कारण के होला?
राष्ट्रियताको मामलामा त मिल्छ त, राष्ट्रियताको मामलामा त ऊ पनि राष्ट्रवादी मान्छे हो, मलाई थाहा छ। डडेलधुराको चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्थ्यो, एकदम एक्टिभ हुनुहुन्थ्यो, उहाँ पनि एक्टिभ मान्छे हो, उहाँ पनि गलतलाई गलत भन्न सक्ने मान्छे हो, साहसी मान्छे हो, एकदम आँटी हिम्मती मान्छे पनि हो। चाहिँ शेरबहादुर देउवासँग पनि कतिचोटि टक्कर लिएको हामीले देखेका छौँ। र राष्ट्रियताको मामलामा पनि उहाँ राष्ट्रियताको मामलामा पनि अब चाहिँ म चाहिँ मिल्छ, चाहिँ म चाहिँ भीम रावलसँग उहाँको मिल्छ। त्यो
त्यसो भीमरावको कदम के होला भन्नु खोज्या? होइन त केही दिनपछि थाहा भइहाल्छ यो।
भीम रावलजीको एउटा चाहिँ के छ भने राष्ट्रवादीहरूको चाहिँ समेट्न सक्नुहुन्छ उहाँले एउटा कुरा, किनभने उहाँहरूलाई चाहिँ म चाहिँ राष्ट्रवादी नेता भनेर चाहिँ सबले चिने हुनाले र उहाँलाई चाहिँ म चाहिँ राष्ट्रले माया गरिराखेको, राष्ट्र अलि राष्ट्रलाई माया गर्ने पङ्क्तिले उहाँलाई चाहिँ हेरिरहेको एक्लै पनि हेरिरहेको, उहाँलाई एमालेको नेता भनेर होइन कि राष्ट्रलाई माया गर्ने देशभक्त चाहिँ व्यक्तित्व भनेर चाहिँ म चाहिँ चिनेको, त्यसरी त्यस्तो परिचय जनताको नजरमा चाहिँ त्यस्तो बनेको एउटा राष्ट्रिय फिगरको रूपमा चाहिँ जनताले बुझिराखेको, एमालेको नेता भनेर भन्दा बढी धेरै बढी चाहिँ उहाँलाई त्यसरी चिनेका छन्। त्यसले गर्दाखेरि उहाँले राष्ट्रवादी शक्तिहरू, राष्ट्रलाई माया गर्ने पङ्क्तिहरू त्यसरी समेट्न सक्नुभयो भनेदेखि त्यसको खाँचो त छ, यहाँ निकै खाँचो छ। हुन त अब चाहिँ राप्रपाले हामी हौँ, राष्ट्रलाई माया गर्नेहरूलाई समेट्ने हामी हौँ भनेर भनिरहनु भएको छ। तर उहाँहरूको बारेमा पनि धेरै कुराहरू चाहिँ उठेका छन्। जस्तो अब एउटा कुरा भनौँ न, अस्ति बागमती प्रदेशका चाहिँ म चाहिँ सभामुखजी यहाँ आएर, सभामुखजी यहाँ आएर अरू सभामुखलाई पनि लिएर आउनु भएको थियो। आएर उहाँ चाहिँ म चाहिँ यो संहितालाई कसरी चाहिँ बलियो बनाउने, सुदृढ गर्ने भनेर यहाँ चाहिँ म चाहिँ त्यही कुराहरू राख्दै हुनुहुन्थ्यो। उहाँहरूले राखेको एजेन्डा नै त्यही थियो। जबकि उहाँहरूको चाहिँ के छ भन्नलाई भने यो चाहिँ प्रदेश संरचना आवश्यक छैन भन्ने उहाँहरूको एक नम्बर एजेन्डा हो पार्टीको। तर उहाँहरूको चाहिँ मतलब के छ भन्नलाई भने अब उहाँहरूको कर्म हेर्दाखेरिमा जुन अब बोली र चाहिँ कर्मको बिचमा, शब्द र कर्मको बिचमा इमान्दारिता नदेखिएको, तादादमा नमिलेको जस्तो देखिन्छ। जस्तो अब तपाईँको चाहिँ के छ भन्नलाई भने उहाँ पनि तपाईँको चाहिँ कोशी प्रदेशमा पनि सभामुख खानको लागि हत्या हालेको, त्यहाँबाट चाहिँ म चाहिँ पार्टीको केन्द्रीय चाहिँ म चाहिँ कमिटीले चाहिँ उहाँलाई चाहिँ म चाहिँ त्यसरी हत्या नहाल भनेर निर्देशन पठाउँदा पठाउँदै पठाउँदा पठाउँदै उहाँले हत्या हालिरहेको, पार्टीले रोक्दा रोक्दै पनि भनेर भनेपछि अब उहाँ त्यहाँ पनि वास्तवमा के छ भन्नाले अनुशासन पनि नभएको पनि देखियो। एउटा कुरा पार्टीको चाहिँ केन्द्रीय कमिटीको निर्देशन नमानिकन उल्लङ्घन गरी गरिकन उहाँ कोशी प्रदेशको सभामुख। अनि अर्को कुरा के छ भन्नलाई भने राप्रपाकै कुरा अब चाहिँ म चाहिँ उहाँहरू हिन्दू राष्ट्रलाई एक नम्बर एजेन्डा बनाउनु भएको छ। हिन्दू राष्ट्र त वास्तवमा चाहिँ के छ भने एजेन्डा नबनाए पनि स्थापित छ जनतामा हिन्दू राष्ट्र। अहिले चाहिँ अहिले जनमत गर्ने हो भने अहिले नै 75% भन्दा बढी नै 80% चाहिँ तपाईँको चाहिँ हिन्दू राष्ट्रको पक्षमा आएन भने मलाई भन्नु होला, ल आउँछ अहिले नै। तर अब उहाँहरूले चाहिँ त्यसरी चाहिँ त्यो एजेन्डा यति चाहिँ जनताको अत्यन्त लोकप्रिय एजेन्डा बोक्दा बोक्दै पनि उहाँ चाहिँ बिना लामालाई नै चाहिँ अब त्यो पास्टर भनौँ न, उहाँ चाहिँ वास्तवमा चाहिँ म चाहिँ क्रिस्चियन उसको चाहिँ असाध्यै एक्टिभ पास्टर हो उहाँ बिना लामालाई नै नबनाइ भएन उहाँलाई चाहिँ म चाहिँ यो सांसद चाहिँ समानुपातिक सांसद भनौँ राप्रपा। अब यी कुराहरूले गर्दाखेरि के हुन्छ भन्नालाई भनेदेखि यहाँनिर जुन चाहिँ म चाहिँ राष्ट्रवादी शक्ति समेट्ने हामी हौँ भन्दा भन्ने पनि उहाँहरूको आफ्नै क्रियाकलापमा देखिएको विरोधाभासले गर्दाखेरिमा अब त्यो चाहिँ त्यति भरपर्दो विश्वासिलो भयो कि भएन भन्ने कुराहरू छ, त्यो चाहिँ छ।
त्यसो त्यो पाटो भीमरावले थाम्न सक्छ नि त,
त्यही चाहिँ भन्न खोजेकै त्यही, त्यो चाहिँ वास्तवमा यहाँ चाहिँ खाँचो छ, यहाँ चाहिँ खाँचो छ, त्यो उहाँले गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ आश गरौँ। उहाँलाई चाहिँ के छ भने उहाँ मान्छे अब हो वास्तवमा चाहिँ उहाँ ऊर्जाशील मान्छे पनि हो, हिम्मतिलो मान्छे पनि हो, आँटिलो मान्छे पनि हो, ठिक हो। र उहाँ चाहिँ ट्यालेन्ट पनि हुनुहुन्छ, डाइनामिक पनि हुनुहुन्छ र समेट्न पनि अब राष्ट्रवादी शक्तिलाई समेट्दै जानुभयो भने सक्नु होला। अब एउटा कुरा कस्तो छ भन्नलाई भने पार्टी निर्माणको बारेमा मैले अहिले पनि अलिकतिको भने होइन, पार्टी निर्माण समस्या छ नेपालमा।
त्यो गाह्रो कुरा छ,
नेपालमा नयाँ पार्टीको लागि चाहिँ ठाउँ पाउन चाहिँ निकै गाह्रो छ।
विश्वास गर्नु पनि गाह्रो छैन अब जनताले।
जनताले के छ भन्नलाई भने एक त तपाईँको चाहिँ पुराना पार्टीहरूले नै एकदम चाहिँ विश्वासको सङ्कट उत्पन्न धेरै चाहिँ मतलब कस्तो भने पुराना पार्टीहरूलाई त अहिले त जुन भनिरहेको छन् जनताले बासी पार्टी, यी नेताहरू कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका भनेर जुन जनताले भनिरहेछन्, त्यो अवस्थामा के छ भन्नलाई भने एक किसिमले चाहिँ विश्वासको सङ्कट, उनीहरूले कथनी र करणीमा भेद भयो उनीहरूको। उनीहरूले एक थोक भन्ने, भित्रभित्र कुकर्म कालो कर्तुतहरू अर्थ गर्ने, बाहिर बाहिर अत्यन्त सुन्दर कुरा गर्ने, उच्च आदर्शका कुरा गर्ने, भित्रभित्र कुकर्म गर्ने गर्दाखेरिमा त्यो चाहिँ विरोधाभासले गर्दाखेरिमा जनताले जब त्यो विरोधाभास देखियो, उनीहरूका भित्री भित्री कुकर्महरू छ्याङ्ग भएर आउन थाल्यो, अनि त्यसपछि जनताले चाहिँ घृणा गर्न थाले। जसले गर्दाखेरिमा के छ भने अब यिनीहरूप्रति नै पार्टी भन्न साथै सुन्न नचाहनेसम्मको चाहिँ वितृष्णा उत्पन्न भयो, घृणा उत्पन्न भयो। त्यो अवस्थामा यो विश्वासको सङ्कटको अवस्थामा पार्टी भन्न साथ घृणा बढिरहेको अवस्थामा नयाँ पार्टीको लागि नयाँ पार्टीले स्थान बनाउनलाई दुईटा कारणले सकस पर्छ। एउटा चाहिँ के छ भन्नलाई भने त्यो घृणा, त्यो अविश्वास चिर्न पर्यो अरे।
किनभने पार्टीप्रति, पार्टी नेताहरूप्रति यत्रो घृणा छ, त्यो चिर्न पर्यो, तिनीहरू जस्ता होइनौ भनेर देखाउनु पर्यो, त्यो चाहिँ चरित्रले देखाउनु पर्यो, व्यवहारले देखाउनु पर्यो, कर्मले देखाउनु पर्यो। साँच्ची नै हामी चाहिँ जे बोल्छौँ त्यो गर्छौँ, हाम्रो चाहिँ चरित्रमा हेर, व्यवहारमा हेर, हाम्रो चाहिँ बोलीमा मात्रै नहेर, हाम्रो कर्ममा हेर, हाम्रो गतिविधिमा हेर भनेर चाहिँ म चाहिँ त्यसरी चाहिँ आफूलाई आफैले आफैले परीक्षणमा राख्दै चाहिँ म चाहिँ साबित गर्दै जान सक्नु पर्ने छ। त्यो बडो कठिन छ, त्यो निकै नै। किन भन्नलाई भने यहाँ अविश्वास, विश्वासको सङ्कट छ, एकदम अविश्वासले भरिया छ। अब यहाँ त चाहिँ नेता भन्नासाथ घृणा गर्ने अवस्था छ, वास्तवमा त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा हामी त्यस्ता होइनौँ, हामी चाहिँ फरकै हौँ भनेर भन्नलाई त्यो चाहिँ साबित गर्नलाई पहिलो नम्बर त्यो धुवा, त्यो तुवालो, त्यो अविश्वासको तुवालो चिर्नलाई नै एउटा समय लाग्छ पहिला नम्बर, त्यो चाहिँ छ वास्तवमा।
धेरै गाह्रो छ। थोरै
अनि अर्को कुरा, फेरि अर्को कुरा तपाईँको कस्तो छ भन्नलाई भने यहाँ नयाँ पार्टी अब यति उहाँले ल्याउनु होला, नयाँ अनुहारहरू ल्याउनु होला भनौँ न, भर्खरका युवाहरू ल्याउनु होला, उहाँले ल्याउने भनौँ न, युवाहरू आउनु, राष्ट्रवादी भनेपछि नयाँ युवाहरू आउने सम्भावना हुन्छ है हेर्नुहोस्। अनि युवाहरू आउलान्, होनार युवाहरू आएर होनार युवाहरू चाहिँ म चाहिँ टन्न आयो भने पार्टीको चाहिँ एउटा राम्रो उज्जवल भविष्य देखिन्छ। किनभने जनताले पनि यिनीहरू त चाहिँ फ्रेस आयो नि त, फ्रेस भनेर। तर जब आए र त्यो पार्टीलाई चाहिँ जनताले एक्सेप्ट गरे, हातो हात लिए र चाहिँ पार्टी अगाडि बढ्नु मात्रै पर्छ। हेर्नुहोस्, पार्टी केही गरी अगाडि बढ्यो भने, एक पाइला दुई पाइला अगाडि मात्रै बढ्यो भने यी बासी पार्टी छ नि, काङ्ग्रेस एमाले माओवादीले जुन बासी पार्टी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका नेताहरू भनेर जुन भनिरहेका छन्, यिनीहरूले षड्यन्त्र सुरु गर्छन्। षड्यन्त्र सुरु गरेन भने मलाई भन्नु होला, उयो अस्ति चाहिँ शेखर कोइरालाजीले जुन भन्नुभएको थियो नि, अरू रिस उठेकालाई अरू केही नपायो भने सम्पत्ति शुद्धिकरण लगाइदिने। एउटा हेर्नुहोस्, 47 साल अगाडि, एउटा 47 साल अगाडि हाम्रा चाहिँ भाइपति हुन त म पनि ठाकुरराम कलेजमा विद्यार्थी युनियनमा निर्वाचित थिएँ। अब तर कुरा के छ भन्नलाई भनेदेखि हाम्रा भतिजाहरू अलिक बढी एक्टिभ के, बढी एक्टिभ, उनीहरू पनि विद्यार्थी नेता भए, मेरो भतिजाहरू पनि, अब तिनीहरू पनि अलिकति एक्टिभ। अब ती एक्टिभलाई बोलाएर त्यहाँ त्यो बेलाका चाहिँ म चाहिँ सिडिओ अञ्चलाधीश पनि हुन्थ्यो त्यो बेला, बोलाएर अनि त्यसपछि सम्झाउने बुझाउने र अनि त्यसपछि सासु अनि देखाएको छ, सासु सासु भनेर सासु भनेर तर्साउँथे, सासु हो ठ्याक्कै त्यही अहिले चाहिँ शेखर कोइरालाजी बोलिरहनु भएको छ नि।
सम्पत्ति सुधार्नु अघि लगाइदिने।
अनि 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 रिस उठेकालाई त्यही सम्पत्ति शुद्धिकरण लगाउनु त्यो बेलामा पनि अनि तिनीहरूलाई ठेगान कसैले ठेगान लगाउनु पऱ्यो भने सासु शान्ति सुरक्षा होइन के, 47 साल अगाडिको कुरा। अब अहिले ठ्याक्कै त्यो चाहिँ के आयो त सम्पत्ति शुद्धिकरण। ठ्याक्कै अब यो चाहिँ भीम रावलजीले यदि साँच्चीकै उहाँ अगाडि बढ्नुभयो, गतिमा जानुभयो र अगाडि बढ्नुभयो र यिनीहरूको भविष्य अगाडि बढ्यो भनेदेखि अनि यस्ता यी सम्पत्ति शुद्धिकरण लगाउने केही नभए फ्रेस युवाहरू आयो अरे भनौँ न, फ्रेस युवाहरू आयो भने उनीहरूलाई लगाउने चार लगाउने त केही हुँदैन, केही नभयो भने सम्पत्ति शुद्धिकरण नभए हुँदो नहुँदो चाहिँ चार लगाउँछन्, हुँदो नहुँदो।
यो पाटोमा हामी संवाद गर्छौँ। म थोरै चाहिँ नि एकीकृत समाजवादीको थोरै कुरा जोडिहालौँ। एकीकृत समाजवादी पार्टी बन्नुको कारण भीम रावलले पनि भन्ने चाहिँ व्याख्या हुन्छ लामो समयदेखि। यो पार्टी बनाउनेमा अर्थात् एमाले तोड्नमा चाहिँ भीम रावलको ठुलो योगदान थियो, भलै उनी रोकिए भन्ने प्रश्न पनि हिजो अहिलेसम्म चाहिँ भीम रावलले त्यो खेप्नु परिरहेको छ। पछिल्लो समय पनि भीम रावललाई ल्याउने निकै नै चासो थियो समाजवादी, एकीकृत समाजवादीमा। त्यसो भए उनी चाहिँ यता किन आउनु चाहेनन्? त्यसो भए
यो यसो छ, तपाईँले भनेको कुरामा चाहिँ नि कुन चाहिँ नि जुन अघिल्लो पार्टको कुरा जुन छ नि, जुन अघिल्लो पार्टको कुरामा अलिकति चाहिँ म चाहिँ एउटा कुरा अर्को पनि छ कि चाहिँ हामीले देखेको दृश्य चाहिँ के थियो भन्नालाई भने जब पार्टी चाहिँ म चाहिँ ब्रेक हुने होइन, पार्टी चाहिँ फोड्ने होइन, पार्टी नै फोड्ने भन्ने कुरा जब आयो त्यसपछि त्यसको विरुद्धमा होइन पार्टी नै फोड्नेसम्म हामीले चाहिँ जुन अब चाहिँ विरोध गऱ्यौँ, विरोध गरेर चाहिँ म चाहिँ यहाँ गरिराखेका छौँ, जुन विषयलाई लिएर यत्रो विरोध गरेर उयो गऱ्यौँ, त्यो त के छ भन्नाले नेताहरूलाई ठेगानमा लाउन तह लाउनको लागि भनेर पो हामीले यो चाहिँ यत्रो चाहिँ चर्को विरोधको चाहिँ कार्यक्रमहरू गरेको त त्यसको लागि मात्रै हो नि। पार्टी फोड्ने त उद्देश्य हाम्रो छँदै थिएन नि त, थिएन मात्रै होइन, उहाँले पार्टी फोड्नु हुँदैन भनेर पार्टी फोड्नलाई रोक्नको लागि दिन रात खट्नु भएको चाहिँ भीम रावल हामीले देखायो नि त, त्यो खट्नु भएको त नमान्नुहोस्, ठाडै गलत हो।
त्यसो भीम रावलको यो एजेन्डा थिएन, त्यसो गलत आक्षेप हो उहाँमाथिको।
कसरी भन्नु होला भने मैले देखाएको छु, उहाँ खटेको दृश्य मैले देखाएको छु। तपाईँको चाहिँ पार्टी फोड्न हुँदैन, यो पार्टी फोड्नको लागि हामीले चाहिँ यो जुन विरोध गऱ्यौँ त खालि नेताहरूलाई तह लाउन ठेगान लगाउनलाई चाहिँ मात्रै गरे हो, नेताहरूले चाहिँ यो गलत भयो सच्याउन्, आफ्नो गल्ती सच्याउन्, रियलाइज गरौँ।
त्यसो यो पार्टीमा किन नि? यो पार्टीमा त उहाँका पुराना नेता छन्, अझ चाहिँ माधव कुमार नेपाल हो भने त उहाँलाई चाहिँ गृहमन्त्री बनाउने मान्छे त माधव नेपाल नै हुन्। भनेपछि यत्र चाहिँ नि जम्मै आधा लगभग चाहिँ धेरै प्रभावशाली नेता यता हुँदा हुँदै पनि यो पार्टीलाई किन विश्वास गरेन भीम रावलले?
यसो छ यसो छ यसो छ यसो छ के छ भने भीम रावलजीको चाहिँ कुरा के छ भन्नलाई भने उहाँसँग आफ्नै किसिमको चाहिँ एउटा भिजन छ, प्रष्ट भिजन छ, उहाँसँग भिजन छ।
आफ्नै पार्टी किन खोल्न खोजे?
त्यस्तो भिजन भएको मान्छेले चाहिँ आफ्नो भिजन चाहिँ नि म्याटेरियलाइज गर्ने, एक्जिक्युट गर्ने, भिजनलाई साकार दिने, त्यसलाई चाहिँ म चाहिँ गर्ने, एउटा चाहिँ म चाहिँ उतार्ने होइन, उसमा उतार्ने, रियलिस्टिकमा उतार्ने, उतार्नको लागि रियलिस्टिकमा उतार्नको लागि ऊ छटपटी राखेको हुन्छ। उहाँसँग प्रष्ट भिजन भएको मान्छे जहिले पनि आफ्नो भिजनलाई रियलिस्टिकमा उतार्नको लागि, एक्जिक्युट गर्नको लागि, मेटेरियलाइज गर्नको लागि जहिले पनि ऊ छटपटी राखेको हुन्छ। हेर्नुहोस् है, त्यो याद गर्नु होला। यो जोसुकै तपाईँको कोही चिनजानको चाहिँ त्यस्तो भिजनरी मान्छे छ भने त्यो छटपटी राखेको हुन्छ र उसँग भिजन छ, प्रष्ट भिजन छ। भिजन भएको मान्छेले के छ भन्नलाई भने आफ्नो भिजन कहाँ गएर चाहिँ म चाहिँ यो एउटा मेटेरियलाइज हुनसक्छ, रियलिस्टिकमा चाहिँ उतार्न सकिन्छ भन्ने कुरामा चाहिँ उसले हेर्छ र त्यो सम्भावना अब त्यति देखेन भनेदेखि चाहिँ नि अब चाहिँ जतिसुकै राम्रो पार्टी भए पनि, जतिसुकै सुन्दर भए पनि मान्छेहरू चाहिँ म चाहिँ सब कुराहरू ठिक ठिक आदर्श गरिरहेका छन् भन्दैमा त्यति मात्रै हुँदैन। त्यो चाहिँ कतिपय कुराहरू यस्तो हुन्छ चाहिँ के छ भने राजनीति चाहिँ म चाहिँ शुद्ध चाहिँ म चाहिँ एउटा चाहिँ सुन्दर सुन्दर लक्ष्यदार कुराले मात्र पनि चल्दैन। के छ भन्नलाई भने त्यहाँनिर अलिकति त्यो भिजनरी मान्छेहरूलाई त आफ्नो भिजन उतार्ने ठाउँ चाहिन्छ, किनभने जीवन छोटो छ, भिजन चाहिँ म चाहिँ उतारिहालौँ गरिहालौँ, अनि उसलाई चाहिँ त्यो भिजन नउतारुन्जेलसम्म, त्यो सपनालाई साकार नगरुन्जेलसम्म उसलाई छटपटी हुन्छ। त्यस्ता मान्छेहरूलाई चाहिँ के छ भन्नलाई भने अब यो चाहिँ एक एक समाजवादीमा त्यो सम्भावना उहाँले मै भन्छु उहाँको चाहिँ भिजन त्यहाँबाट चाहिँ सम्भावना छैन, मै भनिदिन्छु उहाँले।
अब कहाँ थोरै एमालेको कुरा, त्यसपछि हामी अर्को पार्टमा जान्छौँ। एमालेको पार्टमा तपाईँलाई सोद्धाखेरि सुदूरपश्चिममा हेर्ने भने भीमरावले काण्डले गर्दाखेरि एमाले धेरै हार बेहोर्यो भन्ने महत्त्वपूर्ण कुरा चाहिँ एमालेलाई पनि थाहा छ, त्यो समीक्षा थाहा छ। लगभग धेरै सिट जितेको चाहिँ नि एमाले 2074को समयमा धेरै सिट जितेको ठाउँबाट जम्मा जम्मा एक ठाउँ जित्नु पर्यो। भीमरावकै कारणले हो हार यो भन्ने चाहिँ उहाँले चाहिँ समीक्षा पनि गर्नुभयो। यसका बावजुद पनि चाहिँ नि भीमरावलाई मनाउनु पर्ने ठाउँमा चाहिँ नि पार्टी अध्यक्षकै पहलमा उहाँलाई निष्कासन किन गर्नु समस्या किन?
ठिक पोइन्ट उठाउनु, एकदम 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 सही पोइन्ट उठाउनु भयो। वास्तवमा पश्चिमतिर उहाँले चाहिँ पार्टी निर्माण, पार्टी सङ्गठन निर्माणको लागि पश्चिमतिर उहाँ धेरै खट्नु भएको मैले देखेको छु, मैले देखेको दृश्य त्यो, मैले एकदम खट्नु भएको छ। तपाईँ कतिसम्म होला भने यो 79को चाहिँ मतलब निर्वाचनमा, 79को निर्वाचनमा आछम जिल्ला कमिटीले सर्वसमितिले एकजनाको मात्रै नाम सिफारिस गरेको थियो, तपाईँलाई याद होला। त्यति गर्दाखेरिमा पनि अब कति रिस गरेको छ नि त, कति रिस उठेको रहेछ नि त। भनेपछि मेरो चाहिँ हाराहारीमा आउन खोज्ने, मेरो बराबरीमा आउन खोज्ने, मेरो चाहिँ मेरो प्रतिस्पर्धी बन्न खोज्ने भनेर कति रिस उठेको, त्यो रिस चाहिँ लिएकोले तपाईँको एउटा कुरा कस्तो देखिन्छ भन्नलाई भनेदेखि अरू पार्टीहरूमा यस्तो रिस लिने परम्परा छैन। नेपाली काङ्ग्रेसमा देख्नु भएको छ तपाईँको चाहिँ के अरे आइकन भनेर भन्थ्यो, उनको चाहिँ टावरिङ पर्सनालिटी भन्थ्यो उसलाई चाहिँ म चाहिँ गिरिजा प्रसाद कोइराला टावरिङ पर्सनालिटी नेपाली काङ्ग्रेसको। उहाँ चाहिँ म चाहिँ जब चाहिँ म चाहिँ अधिवेशन आउँथ्यो, अधिवेशनमा उहाँको प्रतिस्पर्धीमा कहिले चिरञ्जीवी वाग्ले उठ्या हुन्थ्यो, कहिले कोही न कोही उठ्या हुन्थ्यो, शेरबहादुर देउवाको पनि प्रतिस्पर्धीमा उठिराखेका हुन्थ्यो।
देउबा
तर तर
अहिले पनि कुरा गरौँ, रामचन्द्र पौडेल कट्टर विरोधी उहाँको देउबाको अहिले राष्ट्रपति हुनु,
तर तर उहाँहरूलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो चुनाव सकिएपछि तिनीहरूप्रति चाहिँ त्यत्रो रिस साधेर दारा किटेर बसेको त्यो दृश्य अहिलेसम्म देखिएन। हेर्नुहोस् है, हेर्नु, देख्नु भएको तपाईँले देख्नु भएको छ नि।
त्यो त यो अवस्था किन आयो त केपी शर्मा ओलीको नेतृत्वलाई?
यो होइन, कम्युनिस्टहरू वास्तवमा यो मामलामा कम्युनिस्टहरू वास्तवमा दिक्क लाग्दो रहेछ।
यसले फाइदा गर्यो उहाँहरूलाई, फाइदा गर्यो कि बेफाइदा गर्यो?
यो कम्युनिस्टहरू र यो चाहिँ यो पण्डितहरू हुन्छ नि, हाम्रो पण्डितहरू र यो चाहिँ कम्युनिस्टहरू चाहिँ उस्तो उस्तो लाग्यो मलाई। यी पण्डितहरू पनि वास्तवमा चाहिँ के छ भने आफू चाहिँ महापण्डित, अर्कोलाई चाहिँ त्यो के हो र भन्ने किसिमले चाहिँ म चाहिँ अरूलाई यहाँ गएर व्यवहार गर्छन् कि। अनि त्यस्तै किसिमको चाहिँ म चाहिँ के छ भने कम्युनिस्टहरूमा पनि के छ भने मेरो हाराहारीमा आउन खोज्ने, मेरो प्रतिस्पर्धामा आउन खोज्ने, मेरो चाहिँ सक्सेसर बन्न खोज्ने, मेरो चाहिँ खोज्ने, मलाई च्यालेन्ज गर्न खोज्ने, ल यस्तो चाहिँ मान्छेलाई त चाहिँ म चाहिँ अहिले सिद्ध्याउनुपर्छ भनेर अरू काम छोडेर लाग्ने चाहिँ कम्युनिस्टहरूमा रहेछ। देखियो नि त। अरू चाहिँ अरूमा त हेर्नुहोस् त, नेपाली काङ्ग्रेसमा अहिलेसम्म चाहिँ प्रकाश मानसिंह उठ्याएन र अस्ति योभन्दा अघि जस्ट अघिल्लो चाहिँ अधिवेशनमा खोइ त प्रकाश मानसिंहलाई पनि त्यसपछि चाहिँ त्यस्तो रिस गरेर बस्या देखिँदैन। ऊ चाहिँ म चाहिँ के छ भन्नलाई पनि गिरिजाप्रसाद कोइराला सभापतिमा उठ्दाखेरिमा कोही न कोही उठेकै हुन्थ्यो, सिटोला अब कहिले चाहिँ म चाहिँ ऊ चिरञ्जीवी वाग्ले पनि उठे सुरुमा, तिनी पनि उठे, हुँदा हुँदा भीमबहादुर तामाङ पनि उठेको एकचोटि।
सिटौला
भनेपछि अब यहाँनिर खोइ त झन् माया गरिरहेको थियो, झन् माया गरिरहेको थियो, माया गरिरहेको देखिन्थ्यो होइन। त्यसले गर्दाखेरिमा उहाँ चाहिँ काङ्ग्रेसमा चाहिँ वास्तवमा चाहिँ त्यसरी रिस गरेर बसेको देखिँदैन, पटक्कै देखिँदैन।
यहाँ त भिम रावल मात्रै होइन, दुईजना अर्को चाहिँ नि एउटा एकजना स्थायी कमिटी सदस्य र चाहिँ नि बिन्दा पाण्डे चाहिँ नि उषा किरणलाई पनि त कारवाही भएको छ।
त्यही त जब एउटा कुरा हेर्नुहोस्, अब एउटा कुरा हेर्नुहोस्, यो चाहिँ वास्तवमा के छ भने पार्टी भवन निर्माणकै कुरा गरौँ न। पार्टी भवन निर्माणको त चाहिँ एमाले यो त धेरै गरेको त पनि 1.5 वर्ष जति भइसक्यो। हेर्नुहोस्, उनीहरूले पार्टीमै चाहिँ सरसल्लाह गरेर पार्टीको चाहिँ पार्टीभित्र बहस गरेर लामै बहस गरेर पार्टीको एउटा सानो कमिटीमा मात्रै होइन, एउटा पार्टीभित्र लामै तलसम्म बहस गरेर के निर्णयमा पुगेको पार्टीले भन्नलाई भने हुन त त्यहाँ एक दिनको चाहिँ पारिश्रमिक चाहिँ दिने भन्ने कुरा थियो। अब पार्टीको चाहिँ पार्टी भवन निर्माणको लागि चाहिँ म चाहिँ अब कलेक्सन गर्ने, पार्टी हाम्रो चाहिँ 5 लाख 5.5 लाख चाहिँ सदस्य छन् भने हामी भित्रैबाट कलेक्सन गर्ने भनेर निर्णय गरेको कति 1.5 वर्ष जति अगाडि हो। यिनीहरूले गर्दाखेरि के भन्यो भने प्रस्ताव त अझ के आएको थियो भने एक दिनको पारिश्रमिकको कुरा आएको थियो, तर पछि के भयो भने एक दिनको पारिश्रमिक ठिकै हो, तर चाहिँ वास्तवमा होइन 100 रुपियाँ मात्र राखौँ भन्ने कुरा पनि भयो। अनि मिनिमम 100 रुपियाँ राखौँ भने अब मिनिमम 100 रुपियाँ राखेर त्यो सब पास भयो वास्तवमा। हुन त चाहिँ एक दिनको पारिश्रमिकै चाहिँ पास भइसकेको थियो करिब करिब। अब त्यसपछि के भयो त भन्नाले जुन दिन पास भयो त्यो दिन मान्छेले अब हजार हजार कबुले, कसैले 1000 कबुल गरे, त्यो बिन्दा पाण्डेले 1000 कबुल गरेको थिए। अनि त्यस्तै चाहिँ म चाहिँ एकजनाले त 10 लाख हालिदिइहाल्नु भयो, 10 लाख हालिदिइहाल्नु मेरो तर्फबाट चाहिँ 10 लाख यो पार्टी निर्माणको लागि भनेर। अब 1 लाखभन्दा बढी हाल्ने त कतिवटा थिए भने यसरी चाहिँ म चाहिँ कलेक्सन हुन थालिरहेको अवस्थामा भनौँ न, अब चाहिँ पार्टी भवन निर्माणको लागि भनेर यसरी कलेक्सन भइराखेको अवस्थामा पार्टीका सदस्यहरूले मिनिमम पनि एकदम मिनिमम पनि 100 रुपियाँ बढी जति नै हाल्न पाउनु भन्दाखेरिमा लाख लाख हालिराखेका छन्, हजार हाल्ने कति छन्, हजार हाल्ने त कति छन्, कति लाख 1 लाखै होला हजार हाल्ने त। अब त्यसरी आइराखेको बेलामा तपाईँको चाहिँ के छ भने यो ठ्याट्ट एकदम अपरझट गरियो कि यो अपरझट गरियो। पार्टीभित्र त्यत्रो बहसपछि चाहिँ भएको निर्णय त्यो थियो 1.5 वर्ष अगाडि त्यो थियो, तर अब यो चाहिँ वास्तवमा यो अहिले जुन भयो यो घटना जुन भयो यो त अपरझट दुई चारजना कोठामा चाहिँ यसो बसेर टाकटुक निर्णय गर्दाखेरिमा यो समस्या त यसरी चाहिँ भएको छ कि वास्तवमा के छ भन्नालाई भने जसरी चाहिँ म चाहिँ त्यो निर्णय भएको थियो त्यो बेलामा यो अहिले यो निर्णय फेर्नु पऱ्यो भने त्यसै गरी गर्नुपर्छ कि त्यसै गरी गर्नुपर्छ। जसरी चाहिँ त्यो निर्णय भएको थियो चाहिँ भएको थियो त्यो बेलामा यो पार्टी भवन निर्माणको लागि जसरी निर्णय भएको थियो, जुन प्रोसेसबाट त्यत्रो बहस चलाएर तल तलसम्म त्यही प्रोसेसबाट त्यसै गरी निर्णय भएर अनि यो भएको भएदेखि कसले अब्जेक्सन गर्थ्यो त? त्यसले गर्दाखेरि यो त अब्जेक्सन गर्न पर्ने नै विषय भयो नि। त्यसले गर्दाखेरिमा यो त हामी नै एमालेको चाहिँ नेता भएको भए पनि हामीले पनि हामीलाई नै चित्त बुझ्ने कुरा चाहिँ होइन कि त
तर कसैले साथ दिएन नि त, छ भने त निलम्बनमा पर्नु पर्यो दुवैजना।
होइन। यसो देखिन्छ के छ भन्नलाई भने एमाले पार्टी र अरू पार्टीमा फरक रहेछ।
यो कुन अभ्यास त्यसो भए अभ्यास कुन अभ्यास गरिराख्नु भएको छ उहाँहरूले?
उहाँ लोकतन्त्र भन्ने मात्रै रहेछ, त्यहाँ त कोही बोल्नै नसक्ने रहेछ, बोल्नै नसक्ने रहेछ।
भन्न त लोकतान्त्रिक अभ्यास भन्छन्, के अभ्यास हुने त्यसो भए यसलाई?
त्यो अभ्यास भयो त त्यो। ल भन्नुहोस् त, यो त वास्तवमा चाहिँ यो त हामी बाहिरबाट हेर्दाखेरिमा समेत यस्तो चाहिँ हामीलाई समेत सही नसक्नु भइराखेको छ। किन त्यो त्यत्रो निर्णय गरेर त्यत्रो छलफल बहस त्यत्रो व्यापक बहस गरेर त्यत्रो निर्णय भएको त्यति मजासँग त्यत्रो व्यापकतामा चाहिँ भएको त्यत्रो व्यापक बहसपछि भएको निर्णयलाई अब एउटा चाहिँ ठ्याक्क अपरझट अल अफ सडेन अपरझट चाहिँ त्यो पनि दुई चारजना चाहिँ यसो कोठामा बसेर टाकटुक निर्णय गरेर ठ्याक्कै गरिदिइहालेछ भनेपछि त्यो त गरेको पनि अरूले पत्र पत्रिकाबाट मिडियाबाट थाहा पाउँदा त अनि
बाहिर के संवाद पनि आएको छ भने स्थायी कमिटीभित्र पनि विभाजन छ, तर उहाँहरूले पनि स्पष्टमा चाहिँ बोल्न सकेका छैन।
बोल्न नसक्ने रहेछन् त। त्यसले गर्दाखेरि के छ भन्नालाई भने ओहो यस्तो तालले यस्तो नै पार्टी हुन्छ भनेर चाहिँ प्रश्न त उठ्यो। वास्तवमा प्रश्न उठेको छ। अनि उहाँहरूले चाहिँ अब जुन बोल्नुभयो सही बोल्नु भयो, उहाँले एकदम जायज बोल्नु भयो, बोल्नै पर्ने कुरा बोल्नु भयो। कमसेकम दुईजना मान्छे त निस्के, कमसेकम चाहिँ बिन्दा पाण्डे र चाहिँ के अरे उषा किरण तिमल्सिना दुईजना महिला। हुन त अरू पनि बोलिरहेको छन्, डाक्टर विमला राई पौडेलले पनि वास्तवमा चाहिँ के छ भन्नालाई पनि अब हल्कासँग उनले पनि भने महिला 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 पो बरु चाहिँ म चाहिँ यो गलतलाई गलत भनेर त बरु महिला पो देखियो। यहाँ त पुरुषहरू त लत्रा लुत्रै परेर यो चाहिँ म चाहिँ रोबोट म्यान भइसकेको छ नि त। चाहिँ म चाहिँ कम्युनिस्ट पार्टीहरूमा त मान्छे होइन रोबोट भइसकेको छ नि त। ल हेर्नुहोस् त यहाँ यो हामीले बाहिरबाट हेर्दाखेरि समेत हामीलाई समेत यो गाह्रो भइरहेछ, यो पचाउन यो अपाच्य लागिरहेको छ भनेपछि यो वास्तवमा त्यो पार्टीभित्र चाहिँ म चाहिँ के छ भने सर्वसत्तावाद त तपाईँको चाहिँ सबै देखियो नि त। उहाँ अहिले चाहिँ कम्युनिस्ट अब भनौँ न कम्युनिस्ट नेताको चाहिँ हातमा छ, एक्जिक्युटिभ चाहिँ लगाम उहाँको हातमा छ। अहिले हेर त सरकार चाहिँ म चाहिँ सर्वसत्तावादी भएर आइरहेछ, सर्वसत्तावादी भएर चाहिँ पुरै शासन पुरै सर्वसत्तावादी शासन चलिरहेको छ। एउटा कुरा हेर्नुहोस्, एउटा कुरा के हुन्छ भन्नाला भने तपाईँले पोलिटिकल साइन्समा पनि हेर्नुभयो हुन्छ, तपाईँले के छ भन्नाला भने यो निरङ्कुश तानाशाहीभन्दा लोकतन्त्रको आवरणभित्र जुन सर्वसत्तावादी शासन चल्छ त्यो डरलाग्दो हुन्छ, झन् डरलाग्दो हुन्छ, धेरै धेरै चाहिँ डरलाग्दो र चाहिँ तर्सिने खालको हुन्छ। किन भन्नाला भनेदेखि तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, निरङ्कुश तानाशाहीमा चाहिँ के हुन्छ भने पहिले नै डिमार्केसन हुन्छ, पहिले नै सीमाहरू पहिले नै तय हुन्छन्, ल क्लियर कट, एकदम क्लियर कट, तल तलसम्म सबै।
त्यसो तानाशाही हो त्यसो भए।
निरङ्कुश तानाशाहीमा चाहिँ पहिले नै डिमार्केसन हुन्छ, यहाँबाट चाहिँ म चाहिँ हेर है यो सीमा, यो डिमार्केसन यहाँ नाग्नु हुँदैन, यहाँ यो सीमा उल्लङ्घन गर्नु हुँदैन भनेर पहिले नै व्यापक रूपमा भनिसकेका हुन्छ, पहिले नै प्रशिक्षित गरिसकेका हुन्छ, पहिले नै डिमार्केसन ठ्याक्कै देखाइसकेका हुन्छ, व्यापक रूपमा भनिसकेका हुन्छ। तर अब यहाँ त के भयो त भन्नाला भने यहाँ त लोकतन्त्र भनेको छ, लोकतन्त्र बिहान लोकतन्त्र बिहानदेखि बेलुकासम्म भट्टाइरहेको छ, लोकतन्त्र भनेर भट्टाएको छ, भित्रभित्र चाहिँ नि यो सर्वसत्तावादी शासन चलिरहेको छ, ए व्यापक रूपमा लोकतन्त्र लोकतन्त्र भनेर व्यापक भाषणमा लोकतन्त्र, दस्तावेजमा लोकतन्त्र, अब के अरे नारामा लोकतन्त्र, भाषणमा लोकतन्त्र, बिहानदेखि बेलुकासम्म लोकतन्त्रै लोकतन्त्र, तर कर्म चाहिँ नि जम्मै चाहिँ सर्वसत्तावादी जुन चल्छ नेपालमा अहिले जुन चलिरहेको छ त्यो डरलाग्दो हुन्छ, त्यो डरलाग्दो हुन्छ।
एउटा यद्दिमिनको चाहिँ यद्दिमिनले गर्थे रे, बोल्न चाहिँ स्वतन्त्र छ तर बोलेपछि गोली हानिहाल्थे रे, बोल्नु चाहिँ पाइने, बोलेपछि गोली
अनि यहाँ यस्तो भएन त, ल हेर त, ल हेर त, यहाँ तपाईँको के छ भन्नाला भनेदेखि नि, तपाईँको के छ भनेदेखि न्याय सम्पादनको एउटा सिद्धान्त भनिहालौँ, पहिला बुझ्ने, पहिला बुझ्ने अनि मात्र थुन्ने। न्याय सम्पादनको सिद्धान्त हो त्यो, पहिला बुझ्नु अनि मात्रै थुन्नु भनेपछि पहिला बुझिसक्नु, तथ्य प्रमाणहरू हात पारिसक्नु, अब यकिन भएपछि मात्र हात हाल्नु भनेको छ न्याय सम्पादनको सिद्धान्त। यहाँ त पहिले थुनिहाल्नु, पहिले थुनिहाल्नु अनि बुझ्नेतिर लाग्दै नलाग्ने हुने। अब भनौँ न दुर्गा प्रसाईको उसको विगत जेसुकै होस्, विगत छोडिदिउँ, उसका विगत नहेरौँ, तर उसलाई चाहिँ मतलब के छ भने उसले ल्यायो अरे एउटा भनौँ न कम्बोडियाको चाहिँ त्यो चाहिँ म चाहिँ भनौँ न एजेटामा चाहिँ म चाहिँ 21 करोड लगानी केपी ओलीको भनेर चाहिँ जुन ल्यायो भनौँ न, यी हेर भनेर जुन ल्यायो, त्यो ल्याइसकेपछि हेर भनेर सकेपछि हेरिदिनु नि त, ल हेर यहाँ भनेर चाहिँ उसले देखाइरहेको छ भनेपछि हेरिदिनु, त्यसलाई चाहिँ बुझिदिनु, त्यसलाई चाहिँ म चाहिँ अनुसन्धान गरिदिनु भनौँ न एउटा कुरा, अनुसन्धान गरिदिनु।
लगानी छ भने चाहिँ
अनि अनुसन्धान सकिएपछि अनि तैँले भने त मिलेन भनेर अनि हात हाल्न त मिल्यो, त्यसपछि हात हाल्ने हो नि, हात हाल्ने हो नि त।
त्यसपछि कारवाही गर्ने हो नि,
त्यस पहिले नै चाहिँ म चाहिँ ऊ चाहिँ म चाहिँ अनुसन्धानै नगर्ने, त्यसलाई बुझ्नेतिरै नलाग्ने, तपाईँ त्यसलाई चाहिँ म चाहिँ पहिले लगेर थुनिहाल्ने अनि बुझ्नेतिर लाग्दै नलाग्ने, बुझ्नेतिर लाग्दैन नि।
तर पहिले त्यसको मुख बन्द गरियो, बरु त्यसलाई कसरी कारवाही गर्न सकिन्छ? अब यो पाटो जोडिहाल्नु भयो, अब अर्को पाटोमा त्यसो भए अहिले सम्पत्ति शुद्धिकरण अघि तपाईँले के पाटो जोड्नु पनि भएको थियो, सम्पत्ति शुद्धिकरण धेरै बहस चल्छ अहिले, कसैमाथि न्यु खोज्नु छ भने सम्पत्ति शुद्धिकरण तपाईँले पनि जोडेको विषय सम्पत्ति शुद्धिकरण राख्ने भन्ने चाहिँ नि एक खालको चाहिँ अभ्यास छ भनेर पनि सम्पादन थाले।
शेखर कोइराला चाहिँ त्यही भन्नुभएको छ।
पछिल्लो समय रविलाई पनि सहकारी प्रकरण काहीँ पनि देखेनन्।
नदेखेपछि यतैतिर भन्यो नि।
त्यसपछि सम्पत्ति शुद्धिकरणलाई चाहिँ नि इस्यु मानेर यसमा चाहिँ नि उसलाई फसाइँदैछ भनेर चाहिँ कैयौँ माओवादीका नेताले बोलेका छन्, उसकै पार्टीले बोलेको संवाद पनि हो। त्यसो भए सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने ठिक छ, यो सम्पत्ति शुद्धिकरण त होस्, तर स्वयं प्रधानमन्त्रीमाथि पनि यो आक्षेप त लाग्छ नि त, स्वयं काङ्ग्रेस सभापतिमाथि लाग्छ, प्रचण्डमाथि लाग्छ, अनि उहाँहरूमाथि किन हुनु हुँदैन त्यसो भए?
लागेन त, लाग्छ नि, कहाँबाट आयो त्यत्रो चाहिँ लाग्छ लाग्छ। ल तपाईँ त के छ भन्नाला भने तपाईँ त कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ के एउटा चाहिँ म चाहिँ यहाँ सभ्य देशमा र चाहिँ म चाहिँ एउटा सिस्टममा चलेको सभ्य देशमा बसिरहेको छु भनेर कल्पना गर्नुभएको हो क्या तपाईँले नि?
यो लोकतन्त्र गणतन्त्र होइन।
लोकतन्त्र त चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन भनेर अहिले त्यत्रो व्याख्या भयो होइन। अनि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको ठाउँमा तपाईँ बस्न चाहिँ त्यहाँ उसँग बस्ने, त्यहाँ बस्ने, सर्वसत्तावादी शासन अन्तर्गत बस्ने। अनि तपाईँ यहाँ चाहिँ वास्तवमा एकदम सभ्य राष्ट्र जुन सिस्टममा चलेको अत्यन्त सभ्य राष्ट्रमा छु जस्तो कल्पना गरेर बस्ने, तपाईँको त्यो हवाई कल्पना हो त्यो। किनभने यो देशमा तपाईँको चाहिँ सर्वसत्तावादी शासन हो। नभए एउटा कुरा भन्नुहोस्, तपाईँको चाहिँ म चाहिँ
3 करोडको चाहिँ घडीको संवाद आयो, तपाईँले पनि सुन्नु भएको छ होला,
धनराज गुरुङको चाहिँ म चाहिँ जाहेरीबाट नाम किन हटाएको? जाहेरीबाटै नाम हटाउनुहुन्छ, जाहेरीबाटै नाम हटाउने।
लीलाबल्लभ अधिकारी मानव तस्करको चाहिँ घटना चाहिँ उहाँसँग जोडिन्छ,
लीलावल्लभ अधिकारीलाई चाहिँ म चाहिँ के छ भने त्यही त, जसले चाहिँ म चाहिँ लग्यो त्यत्र लग्यो र चाहिँ उहाँ चाहिँ जापानिज गभर्मेन्टले पत्र साथ एउटा लेटर हेडमा सरकारी लेटर साथ चाहिँ उसलाई चाहिँ म चाहिँ कारवाहीको लागि लेखेर यहाँ चाहिँ फिर्ता पठाएर डिपोर्ट गरिरहेको छ। त्यही व्यक्तिलाई चाहिँ म चाहिँ के चाहिँ होइन त्यसलाई जसरी नै छोड्न पऱ्यो भनेर सर्वोच्चसम्म लाग्छ, सर्वोच्चसम्म लागिरहेको देख्नुभयो नि त। सर्वोच्चकै अब यहाँ त कुरा त यहाँ त चाहिँ म चाहिँ के छ भन्नाला भने न्यायपालिकाकै के कुरा,
अनि घडीकाण्ड यत्रो बहस भयो, कसैले चासो छैन
घडीको त अब चाहिँ म चाहिँ भन्दा पनि घडीको भन्दा नि अरू यहाँ ठुल्ठुला होइन, यहाँ त ठुला बडालाई जोगाउने कुरामै जाउँ न।
भन्नु खोजेँ मैले, बहस त चल्यो नि त, खोजिदिनु पर्ने हो नि त।
तपाईँको चाहिँ बालुवाटार ललिता निवास केसमा तपाईँको यहाँ हेर्नुहोस्, यहाँ अहिले चाहिँ 2 महिना नै भएको छैन, अहिले फैसला भयो विशेष अदालतबाट।
व्हाइट बडी काण्ड
विशेष अदालतबाट यो चाहिँ बालुवाटार ललिता निवास जग्गाको चाहिँ उसमा फैसला भयो, 2 महिना नै भएको छैन भर्खरै। त्यो फैसलामा तपाईँले हेर्नुहोस् त्यहाँ यो कस्तो लेखा छ भन्नलाई भनेदेखि यो कर्मचारीहरूले मन्त्रीहरूलाई, अब मन्त्री प्रधानमन्त्रीहरूलाई गलत काममा फसाइदिए भनेर लेखाएको छ त्यहाँ, त्यसो लेखाएको छ त। ल हेर्नुहोस् त, ल भनेपछि उनीहरूलाई जोगाउनको लागि तपाईँको सुडान काण्डदेखि अहिलेसम्म, सुडान काण्डदेखि वाइड बडीमा चाहिँ नेताहरूलाई जोगाउन गरिएको कसरत हेर्नुहोस्, वाइड बडी जहाजमा, जबकि अमेरिकाले अनुसन्धान गरेर हामीलाई चाहिँ पठाइरहेको छ। अमेरिकाले वाइड बडीमा चाहिँ खाएकै हो, यिनीहरूले खाएकै हो, हजम गरेकै हो भनेर अमेरिकाले प्रमाणित गरिरहेको छ। अमेरिकाले भर्खर चाहिँ एक हप्ता भयो होइन।
गिरिबन्धु टी स्टेट,
गिरिबन्धु टी स्टेटको त तपाईँको चाहिँ के छ भने तपाईँको चाहिँ
एनसेल काण्ड त्यो पनि हरायो नि त, एनसेल काण्ड पनि हरायो नि त आजभोलि त।
एनसेलमा त तपाईँको चाहिँ के छ भन्नलाई भने महालेखा परीक्षक चाहिँ म चाहिँ हामीले उहाँले यस्तो चाहिँ म चाहिँ जम्मै तथ्य राखिदिनु भयो। सुखदेव भट्टराई खत्रीजी महालेखा परीक्षक जुन हुन्थ्यो, कायम कायम महालेखा परीक्षक हुनुहुन्थ्यो सुखदेव भट्टराई खत्रीजीले यस्तो तथ्यहरू निकाल्नु भएको जम्मै त्यो प्रतिवेदनमै हाल्नु उहाँले, प्रतिवेदनमै हाल्नु भएको छ। अनि त्यो हालेको त्यो चाहिँ भनौँ न उहाँले त अझ के भन्नुहुन्थ्यो भने यहाँ 37 अरब हजम गरेको चाहिँ नि यहाँ प्रश्न देखियो भनेर सबैजना भनिरहेको छन्। मैले हेर्दा त 77 अरब खाएका छन् यिनीहरूले, 77 मैले हिसाब निकालेको छु भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो चाहिँ मिलिजुली बसौँ बाँडी चोरी, त्यो पैसा त हाक्का हाक्के खाएको तपाईँको
अनि त्यसो भए नेताहरू यसको विकल्प अरू हुँदै हुन सक्दैन, यही हो विकल्प त, यसको विकल्पै हुँदैन भन्छ नि त फेरि। त्यसो भए त
हुँदैन त। यो त वास्तवमा चाहिँ म त के छ भन्नलाई यहाँ हो त्यही मैले अहिले भने तपाईँको चाहिँ के छ भन्नलाई जब विकल्पमा कोही आउँछ, साँच्चीकै आउँछ, साँच्चीकै आउँछ भने त्यसलाई कसरी सिद्ध्याउने भनेर लागेनन् भने भीम रावलजीको लागि पनि मैले अहिले नै यो तपाईँले अहिले नै यो कुराहरू सुनाइदिनुहोस्।
यसको विकल्प के हुन्छ?
यो कुराहरू जुन अहिले भनिरहेछ यो चाहिँ वास्तवमा यदि भीम रावलमा आए युवाहरू आएर चाहिँ आएर अगाडि बढ्न खोजेर जनताले पनि साथ दिएर अगाडि बढ्न खोजे भने यस्तै किसिमले अनेक चाहिँ म चाहिँ यिनीहरूलाई अनेक चाहिँ म चाहिँ फत्तुर लगाएर अनेक किसिमको के केमा के केमा फसाई फसाई एक एकलाई फसाई फसाइकन फसाई फसाइकन सिद्ध्याउँछ।
राम्रा मान्छे आयो भने
अब यो चाहिँ म चाहिँ भनौँ न, अब पुटिनले कतिवटालाई चाहिँ म चाहिँ त्यसरी फसायो होला भनौँ न एउटा कुरा पुटिन, अब यहाँ त त्योभन्दा पनि बढ्ता गरिरहेछ, पुटिनले त दुई चारवटा मात्रै गरेको छ।
त्यसो भए यी मान्छे कसरी नियन्त्रणमा आउँछन् त भन्नु खोजेँ? यस्तै पद्धति राखिराख्ने हो, यिनीहरूलाई चाहिँ कानुनले नछुने हो भने भन्दा त समान व्यवहार भनेको छ नि त भन्दाखेरि, तर एक थप्कालाई अहिलेसम्म चाहिँ कोही जेल गएको तपाईँकै पालामा हेर्ने हो भने तपाईँले धेरै चाहिँ शासनकाल हेर्नु भएको छ नि त।
हेरेको छु।
तर यो हरेक मान्छे स्वर्गीय चाहिँ गिरिजाप्रसाद कोइराला लगायत हरेक नेताहरू चाहिँ जेल त पुगेका छन् नि, पदबारी हुने बित्तिकै पनि जेल गएका छन् नि, तर आज त कोही मान्छे पनि गएका छन्। त्यो एउटा लेभल पार गरेको चाहिँ नेता आज खासी जेल गएको देखिँदैन एउटा।
यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ के छ भने गिरिजाप्रसाद कोइरालाको मैले चाहिँ एकचोटि चाहिँ मैले ती सडकमा भेटेको चाहिँ मैले के गिरिजाप्रसाद कोइरालालाई के भयो भने लाउडा केसमा, लाउडाको चाहिँ केसमा के त्यो जहाजको होइन हवाई एरोप्लेनको लाउडा एयरको चाहिँ म चाहिँ त्यो केसमा चाहिँ गिरिजाप्रसाद कोइराला सोझै प्रत्यक्ष संलग्नता देखियो भनेर अख्तियारले उहाँकै बयान चाहिँ आवश्यक पर्यो भनेर, तपाईँको बयान आवश्यक पर्यो भनेर उहाँलाई भन्दाखेरिमा उहाँ बयान दिन्न भन्न थाल्नुभयो।
प्रधानमन्त्री भएपछि पनि जेल गएका छन् नि।
उहाँ आउँदा अख्तियारले के गर्यो, पत्र लेखिदियो। पत्र लेखिसकेपछि उहाँ जानुभयो सर्वोच्चमा, सर्वोच्चमा जानुभयो। सर्वोच्चमा गएपछि सर्वोच्चले अब बयानको लागि बोलाउँदाखेरि त जानु पऱ्यो नि भनेर चाहिँ भनिदियो। भनेपछि त्यो सर्वोच्चलाई लगेर चाहिँ म चाहिँ उतातिर थन्क्याए, कता म्युजियमतिर लगेर थन्क्याए भनेर नारा लगाएको मेरै कानले सुनेको। हेर्नुहोस् है, गिरिजाप्रसाद कोइरालाले बोलिरहनु भएको थियो। उहाँ चाहिँ मान्छे जम्मा गरेर यहाँ चाहिँ बाहिर बाहिर यहाँ चाहिँ फिल्डमा मान्छे ठुलो मास जम्मा गरेर बोलिरहनु भएको ठाउँमा म पुगेको थिएँ। त्यो सर्वोच्चलाई पनि लगेर चाहिँ हालिदियो त्यहाँ, उसमा हालिदियो भनेर भनिरहनु भएको थियो। अख्तियारलाई त तथा नाम बोलिरहनु भएको थियो। भनेपछि यस्तो चाहिँ मतलब के छ भने उहाँहरूलाई छुनै नहुने, उहाँहरूलाई चाहिँ मतलब उहाँहरूलाई जोगाउने मात्रै काम गर्ने, अदालतले पनि जोगाउनु पर्ने र उहाँहरूका मान्छे जम्मै भर्ने, जम्मै अदालतमा उहाँहरूको मान्छे भर्ने। तपाईँको चाहिँ हेर्नुहोस् इन्डियामा यी छिमेकी राष्ट्रमा तपाईँको चाहिँ न्यायाधीशको नियुक्तिदेखि लिएर न्यायाधीशको बारेमा कसैले चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ छेउ पनि पर्न सक्दैन। राजनीतिक अनुहार तपाईँको जजेस केसेस हेर्नुहोस्, जानुहोस् न वेबसाइटमा तपाईँको चाहिँ जजेस केसेस, तपाईँ गुगलमा जानुहोस्, जजेस केसेसको दफा नम्बर 3 मा गयो हुन्छ, सबै कुराहरू त्यहाँ छ, त्यो अनुसार भइरहेछ।
हस्तक्षेप गर्दैन,
आजसम्म कुनै पनि राजनीतिक अनुहारले त्यो न्यायाधीशको नियुक्तिदेखि लिएर न्यायाधीशको बारेमा त्यहाँनिर कसैले चाहिँ म त्यहाँ ढिम्किन पनि पाउँदैन, राजनीतिक गन्ध पनि आउँदैन, जजेस केसेसमा जानुभयो हुन्छ त्यहाँ। तर यहाँ हेर्नुहोस्, न्याय परिषदमा पुरै पार्टीको बाहुल्यता छ, पुरै पार्टीको बाहुल्यता, पार्टीको कब्जामा न्याय परिषद छ हेर्नुहोस्। र उनीहरूले नियुक्ति गर्ने चाहिँ न्यायाधीशहरू जम्मै पार्टीका झोलेहरू न्यायाधीश नियुक्ति गरेर तपाईँको अस्ति सुशीला कार्कीले भर्खर अस्ति भनिरहनु भएको थियो, त्यो भन्नुभएको थियो, त्यो नेपाली काङ्ग्रेसको एउटा नेता छ नि के लेखक भन्ने, यस्तो चाहिँ म चाहिँ त्यो होइन, त्यो गृहमन्त्री भन्नु भएन उहाँले, उहाँले बोल्दाखेरि भन्नु भएन, पत्रकारले भन्दाखेरि, तर उहाँले चाहिँ भन्नुभएको थियो नेपाली काङ्ग्रेसको एउटा नेता छ नि लेखक भन्ने भन्नुभएको थियो, आएर मलाई यस्तो दबाब दिएको छ, गरेको छ, भएन भने मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर धम्कीपूर्ण कुरा गर्छ भनेर भन्नुभयो।
बोल्नुभयो अहिलेका गृहमन्त्री नामले त अहिलेका गृहमन्त्री उहाँले चाहिँ पछि चाहिँ पत्रकारले भन्दाखेरि उहाँले हो हो भन्नुभयो, हो हो भन्नुभयो उहाँले।
अब यसरी दबाब दिइदिइकन आफ्नो मान्छे, अस्ति चाहिँ म चाहिँ गगन थापाजी बोल्दै हुनुहुन्थ्यो, प्रधान न्यायाधीश, एउटा कार्यक्रममा प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, अस्ति भर्खरै कुरा प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ देखाएर के भन्नुहुन्थ्यो नि, उहाँ दाई हाम्रो चाहिँ म चाहिँ पार्टीमा चाहिँ एकदम सक्रिय हाम्रो नेता, अनि नेता हाम्रो चाहिँ म चाहिँ त्यत्रो जिम्मेवारी लिएर काम गर्दा गर्दै सर्वोच्चमा छिर्नुभयो भनिरहेको थियो। त्यहाँ गगन थापाजी बोलिरहनु भएको थियो र अनि देखाइ देखाइकन बोलिरहनु भएको थियो। र उहाँको नियुक्तिलाई लिएर त्यो बेलाको बालवाला प्रधान न्यायाधीशले बोलेको भिडियो म तपाईँलाई पठाइदिएको बेला बोलेको यस्तो मान्छेलाई न्यायाधीश बनाउँदैछन्, ल हेर्नुहोस् यस्तो मान्छेलाई न्यायाधीश बनाउँदैछन् जो मान्छे यस्तो गर्छ यस्तो गर्छ यस्तो गर्छ यस्तो गर्छ भनेर छ्याङ्गै बोलिरहनु भएको थियो। पुरै नाङ्गो भुतुङ्गै हेर्नु सुनि नसक्नु बालवाला प्रधान न्यायाधीशले बोलिरहनु भएको थियो। सुशीला कार्कीभन्दा पछि चाहिँ म चाहिँ जो प्रधान न्यायाधीश हुनुभएको थियो उहाँले बोलिरहनु भएको थियो र त्यो व्यक्ति चाहिँ यस्ता व्यक्तिलाई भनेर देखाएर उहाँको नामै किटेर अब अहिले त उहाँलाई त हामीले त प्रधान न्यायाधीश बनाइसक्यौँ भनेपछि अब यसमा चाहिँ तपाईँले चाहिँ जुन कुरा भन्नुभएको छ जम्मै सेटिङ मिलाएर सबैतिर सेटिङ मिलाएर हाली मुहाली सर्वसत्तावाद चलिराखेको छ। त्यसो हुनाले तपाईँ यो कुरा स्वीकार गर्नुहोस्, यथार्थलाई स्वीकार गर्नुहोस्। तपाईँ चाहिँ म चाहिँ के छ भने सभ्य राष्ट्रमा बसेर एउटा सिस्टममा चलेको सभ्य राष्ट्रमा बसेको जो छु भनेर त्यस्तो कल्पना गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ तपाईँको चाहिँ एउटा मूर्खतापूर्ण हुन्छ। त्यस्तो मूर्खतापूर्ण कल्पना नगर्नुहोस्, रियल यथार्थलाई स्वीकार्नुहोस्।
यहाँबाट निकास कसरी खोज्ने? यहाँबाट निकास खोज्नुपर्छ भन्ने पनि बहस चलिरहेको छ। यता कता चाहिँ राजतन्त्र पनि आवश्यक भन्ने पनि बहस त चल्न थाल्यो नि त। फेरि बरु पुरानै ठिक रहेछ भन्ने पनि बहसमा चाहिँ कैयौँ मान्छेहरू पुगेका छन्, कैयौँ पुराना नेता, अझ पुरानै कैयौँ चाहिँ जनयुद्ध लडेका नेताहरू, माओवादीका क्रान्तिकारी नेताहरू पनि यसमा देखे हेर्दाखेरि भनेपछि अब यो व्यवस्था निकास नदिन सक्या हो कि राजाको आवश्यकता देखिया हो कि कसरी खोज्ने त अब त्यसो भए?
चलिरहेको छ। होइन, निकास अहिले निकास निस्कँदैन। अब यहाँ त के छ भन्नाले भने डबल स्ट्यान्डर्ड त हामी जनतामा पनि छ, जनतामा पनि छ। तपाईँको चाहिँ म चाहिँ एउटा चाहिँ म चाहिँ हिन्दू राष्ट्र फालेकोमा चिन्ता गर्ने चाहिँ जताततै भेट्नुहुन्छ। तपाईँ अहिले सर्वे गर्नुभयो भने 80% चाहिँ म चाहिँ हिन्दू राष्ट्रको पक्षमा चाहिँ मत आउँछ, जनमत सङ्ग्रह गर्ने हो भने हिन्दू राष्ट्रको पक्षमा। तर तिनीहरू नै जो चाहिँ वैदिक सभ्यताको लागि चिन्ता गर्ने, हिन्दू राष्ट्र फालेकोमा चाहिँ दुःख मनाउ दुःख मान्नेहरू नै यो हिन्दू राष्ट्र फाल्नेमा योगदान गर्नेहरूलाई बोकेर हिँडिरहेछन्, बोकेर हिँडिरहेछन्, उनीहरूलाई नै सम्मान गरिरहेछन्, उनीहरूलाई नै चाहिँ मञ्चमा चढाइरहेका छन्, उनीहरूलाई नै पूजा गरिरहेछन्, उनीहरू नै ढोकनीय, उनीहरू नै सम्मान्य, उनीहरू नै श्रद्धेय, उनीहरूलाई नै शिरमा बोकिराखेका छन्।
भोट दिनु ल्याइहाल्छ नि।
फेरि अनि बाहिर बाहिर चाहिँ वास्तवमा हिन्दू राष्ट्र अब यस्तो जनता, हामी यस्ता छौँ, यस्ता जनता छौँ कि यस्ता जनता हुन्जेलसम्म आनन्द छ उनीहरूलाई।
तपाईँलाई सोधेँ त्यसो भए,
जनता नै यस्ता छौँ वास्तवमा जनता।
तपाईँले धेरै कालखण्ड हेर्नु भएको छ, धेरै व्याख्या पनि गर्नुभएको छ, नेपालको राजनीतिलाई नजिकबाट हेरेर व्याख्या पनि गर्नुभएको छ, कहिले यो ठिक होला कि भन्ने पनि तपाईँलाई पनि लाग्यो र व्याख्या गर्दै आउनुभयो। अब यो देश तपाईँले हेर्दाखेरि अब देशमा के भइदियो यो ठिक होला भन्ने लागिरहेको छ तपाईँले हेर्दाखेरि?
यो यसो छ, हेर्नुहोस्, यो वास्तव यो यसो छ, तपाईँले भन्नुभयो होइन,
अब भीमरावसँग पार्टी खोल्न थाले हेर्दाखेरि प्रभुशाले व्यक्तिवादमा पार्टी खोल्नुभयो, हुँदा हुँदा हामी यहाँ आइपुग्यौँ। अब चाहिँ यो देशले निकास पाएन,
होइन, निकास पाउने त एउटै मात्र उपाय छ, एउटै मात्र छ।
के हो त्यसो भए?
त्यो भनेको के छ भने हामी नेपाली जनताको मनोविज्ञान के छ भन्नलाई भनेदेखि होलाबाट धारणा बनाउँछौँ, होलाबाट धारणा बनाउँछौँ र लय लयमा हामी कुद्छौँ। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरिमा पहिलो नम्बर त हेर्नुहोस्, अहिले यस्तो चाहिँ हाम्रो खल्तीमा तथ्य छ, हाम्रो खल्ती खल्तीमा मोबाइल छ, मोबाइलभित्र गुगल छ। आजकल त झन् च्याट जिपिटीले झन् फास्ट तपाईँलाई तथ्यहरू फटाफट तथ्यहरू दिन्छ, तथ्य ठ्याक्कै तथ्य ल्याइदिन्छ, गुगलले ल्याइदिन्छ। तपाईँ तथ्यहरू जम्मै यहाँ बोकेर हिँड्नुहुन्छ, जम्मै तथ्यहरू तपाईँसँग छ, गुगलले तपाईँलाई पस्किरहेछ, दिइरहेछ तथ्यहरू, अनि च्याट जिपिटीले झन् दिइरहेछ र त्यो जम्मै तपाईँको खल्तीमा छ, जम्मै मोबाइलभित्र छ। अनि तपाईँ चाहिँ नि तथ्यबाट सत्य, तथ्यबाट निकालेका सत्यहरू बुझेर लागेको हो नि त। यो जम्मै चाहिँ म चाहिँ यो बाह्र भाइ मिडियाको कान्तिपुरले हो भने कान्तिपुरले भोलि तपाईँलाई चाहिँ सिद्ध्याउनु पऱ्यो भने पहिला कान्तिपुरले सुरु गर्छ। यो खगेन्द्र विष्ट भन्ने छ नि, हो त्यो त यस्तो रहेछ नि, यस्तो रहेछ भने एउटा कथा बनिदिन्छ हेर्नुहोस्। अनि त्यहाँबाट बनिदिन्छ र स्टोरी चाहिँ अब गरेपछि सबै गुन्जायमान हुन्छ र बाह्र भाइले हो, अनि तपाईँलाई चाहिँ के छ भने हो, अनि तपाईँलाई चाहिँ के छ भने यत्रो चाहिँ यत्रो कान्तिपुरले अब यत्रो कान्तिपुरले एउटा राज्य बनाउने किङ मेकर, यत्रो चाहिँ म चाहिँ राज्य बनाउने, राज्य पल्टाउने, यत्रो चाहिँ राज्य पल्टाउने चाहिँ म चाहिँ कि उसले कान्तिपुरले चाहिँ म चाहिँ बोलिसकेपछि त्यसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्न मुनासिब ठहर्छ भनेर न्यायाधीशले चाहिँ तपाईँले भोलि तपाईँ जाकिनुहुन्छ, तपाईँको चाहिँ सफाइ दिँदा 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 अब यही हेर्नुहोस्।
रहेछ नै भन्ने हुन्छ।
अब यो चाहिँ रवि लामिछानेलाई चाहिँ लगिरहेको बेला मलाई कसले सोधेको थियो, मैले भने त्यो यो उसलाई सिद्ध्याउँछन्, उसलाई सिद्ध्याउनै पर्ने नै भएर लगायो, उसलाई सिद्ध्याउँछन्। किन भन्नालाई भने तपाईँको चाहिँ असार 17 गते चाहिँ घोषणा भएको पार्टीले मङ्सिर 4 गते चाहिँ 21 सिट ल्याइदिन्छ। अनि त्यसपछि चाहिँ म चाहिँ अझ उपनिर्वाचन भए सिट अझ बढाउँछ। त्यहाँमाथि चाहिँ म चाहिँ तनहुँ जिल्ला भनेको त नेपाली काङ्ग्रेसको परापूर्वदेखि नै नेपाली काङ्ग्रेसको गढ भनेर मानेको जिल्लामा, त्यसमा पनि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र त त्यसमा पनि कोर एरियामा त्यहाँ पसेर चाहिँ म चाहिँ त्यहाँ पसेर पनि आफ्नो पक्षमा सबै स्वर छ भनेपछि। र अर्को कुरा चाहिँ के छ भने जम्मै नेपाली काङ्ग्रेसको चाहिँ भोट ब्याङ्कमा चाहिँ सेत लगाउँदै अगाडि बढिराखेको छ, नेपाली काङ्ग्रेसका होनारहरू राजसभातिर गइरहेछन्। अनि यस्तो अवस्थामा म नै नेपाली काङ्ग्रेसको नेता भए पनि, नेपाली काङ्ग्रेसको कमान्डर नम्बर म नै थिएँ भने पनि मैले पनि त्यसलाई सिद्ध्याउनै पर्थ्यो। किन भन्नालाई भने अहिले उसलाई सिद्ध्याउँदाखेरिमा पार्टी सिद्ध्याउन सजिलो हुन्छ। किन भन्नालाई भने अहिले रवि लामिछानेको क्रेजको जगमा उभिएर पार्टी निर्माण भइरहेछ, यसलाई सिद्ध्याएपछि पार्टी सिद्धिन्छ भन्ने आकलनमा यसलाई सिद्ध्याउनु जसरी पनि सिद्ध्याउनु पर्ने भएर मलाई त नेपाली काङ्ग्रेसको ठुलो हस्तीले नै भन्नुभएको थियो, त्यो 3.5 महिना 3.75 महिना अगाडि मलाई भन्नुभएको थियो यसलाई त सिद्ध्याउने नै हो, सिद्ध्याइन्छ सिद्ध्याइन्छ भनेर भन्दाखेरि केमा सिद्ध्याउने, यत्रो छानबिन नारायण काजी श्रेष्ठले त्यत्रो रवि लामिछाने छानबिन समिति बनाएर 13-13 महिनासम्म छानबिन गरेर उहाँ चाहिँ म चाहिँ के भनौँ 7 महिना अगाडि केपी ओलीजी बोलिरहनु भएको थियो, जिल्ला जिल्लाका प्रहरीहरूलाई चाहिँ छानबिन गरेर लगायो, अझै छानबिन गरेर अझै खोज भनेर केही भेटिरहेको छैन। तपाईँको चाहिँ उताबाट सबैतिरबाट रिपोर्ट आइरहेको छ, केही भेटिरहेको छैन। तपाईँको चाहिँ आइजिपी गएर संसदीय समितिमा केही भेटिएको छैन भनेर चाहिँ भनिरहेको छ। अनि केही भेटिएको छैन। अब हुँदा हुँदा अब यो भनौँ न, यो चाहिँ म चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनमै 40वटा सहकारीमा छानबिन गर्दाखेरिमा चाहिँ उसको संलग्नता काहीँ भेटिएन भनेर प्रतिवेदन लेखेकै छ, हामीले पढिरहेको छौँ। अनि सोधेँ कि अनि तपाईँले भन्नुहुन्छ अब जाक्ने नै हो, जाक्ने नै हो भनेर भन्नुहुन्छ, के कसरी त केमा जाक्ने त नि भनेपछि अनि के भन्नुभयो उहाँले भने यो 3.75 महिना अगाडिको कुरा।
सम्पत्ति शुद्धिकरण
उहाँले के भन्नुभयो भन्नलाई भने हेर्नुहोस्, राज्य नै लागेपछि त्यसलाई चाहिँ म चाहिँ यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यसलाई जाकिन्छ जाकिन्छ, 8-10 वर्षलाई जाकिन्छ। हेर्दै जानु होला, अब सिन मात्र हेर्नुहोस्, अब मैले बोलेको कुरा फरक पऱ्यो भने भन्नु होला, त्यो जाकिन्छ जाकिन्छ, त्यो राज्य नै लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ अरे, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ। अनि मैले चाहिँ के भने भने त्यसो भएदेखि केही नभए टाएदेखि त दरबार हत्याकाण्डमा रविको संलग्नता देखियो भनेर अब कान्तिपुरले फुक्ने, बाह्र भाइले हो भन्ने, अनि हो भनेर त्यसैमा चाहिँ फसाउन सक्ने होला नि भने जे होस् राज्य लागेपछि जताबाट भने जाकिन्छ, यताबाट नभए त्यताबाट फसाइन्छ अरे, त्यताबाट नभए त्यताबाट फसाइन्छ अरे, उताबाट त्यताबाट नभए उताबाट फसाइन्छ फसाइन्छ फसाइन्छ, जाकिन्छ जाकिन्छ, 8-10 वर्ष जाक्ने नै भनेर भन्नु भनेपछि त्यो कुरा पाउने तपाईँको उसले नै भन्यो नि, तपाईँको अब 3 महिना अगाडि पुरञ्जन आचार्यले बोलिरहनु भएको थियो नि त, यो जुन षड्यन्त्र गरिराख्नु भएको छ यो षड्यन्त्र बुमराङ हुनसक्छ। 3 महिना अगाडि पुरञ्जन आचार्यले बोलेको त तपाईँहरूले हामीले ल्याउनु भएको हो नि त, बोलिरहनु भएको पुरञ्जन आचार्य यत्रो नेपाली काङ्ग्रेसको ठुलो हस्ती व्यक्ति, उहाँले भन्नुभयो यो चाहिँ जुन षड्यन्त्र छ यो चाहिँ भोलि यो पर्दाफास भयो भने जनताको माझमा पुरै पर्दाफास भएपछि बुमराङ हुन्छ। त्यो त वास्तवमा जम्मै षड्यन्त्र रहेछ भनेर जम्मै जनताको अगाडि छ्याङ्गै गइसकेपछि त अनि सहानुभूतिको लहर चाहिँ उठ्यो भने के हुन्छ? फेरि यो त के छ भने पोलिटिक्समा सानो
लीला वल्ला अधिकार सबै नेपालीलाई थाहा छ त, के भयो त, के भयो त?
होइन त्यो होइन, तर हुन्छ त्यस्तो। तर के छ भन्नालाई भने जनताले छ्याङ्ग चाहिँ बुझिसकेपछि सबै छर्लङ्ग बुझिसकेपछिको स्थिति कस्तो हुन्छ भने 2064 सालमा चाहिँ जुन चाहिँ निर्वाचनमा चाहिँ यो माओवादी त्यो जनलहरबाट आएको थियो, त्यो जुन भोट आएको थियो निर्वाचनमा उसको ऊ आएको जुन थियो त्यो यत्रो चाहिँ म चाहिँ जुन उसमा चाहिँ चुलिँदो चाहिँ म चाहिँ ऊ आयो। अब एक किसिमले भने समानुपातिक नहुने त बहुमतै थियो नि उसको, समानुपातिक नहुँदो त बहुमत थियो नि उसको। त्यत्रो चाहिँ म चाहिँ जुन आयो त्यो त वास्तवमा चाहिँ एउटा लहर हो कि निर्वाचन भनेको त लहर, यो राजनीति यो निर्वाचनमा तपाईँको त्यहाँ हेर्नुहोस् न, जुन चाहिँ नि वास्तवमा राजीव गान्धीले राजनीतिमा म यो जिन्दगी यो जुन राजनीतितिर प्रवेश गर्दैन, हेर्दै हेर्दैन त्यो पाइला हाल्दिनँ भनेर कसम खाएर म चाहिँ टेक्नोलोजीको विकासमा लाग्छु, यो राष्ट्रमा टेक्नोलोजीको विकासमा अद्भुत, टेक्नोलोजीको विकासमा अद्भुत गराउँछु भनेर उहाँले भन्नुभयो, त्यसमा लाग्नुभयो। र उहाँको जम्मै सोख भनेको एउटा मात्रै थियो, प्लेन यसो प्लेन राम्रो उडाउनुहुन्थ्यो अनि यताउता घुम्नुहुन्थ्यो प्लेन आफै लिएर, प्लेन उडाउने सोख थियो। अनि उहाँको चाहिँ टेक्नोलोजीको विकास गर्छु भनेर कसिएर लाग्नु भएको थियो। अब जब चाहिँ अकस्मात इन्दिरा गान्धीको हत्यापछि उहाँलाई चाहिँ सबैले घेराबन्दी गरेर अनुरोध गरेर धेरै दिन लगाएर अनुरोध गरेर चाहिँ ल्याएपछि भएको निर्वाचनमा हेर्नुहोस् त अपूर्व जनलहर कति आयो, लहर एउटा जुन लहर आयो त्यो लहर अपूर्व आएको थियो कि त्यत्रो हुन्छ, यस्तो हुन्छ जनलहर चाहिँ उठ्यो भनेदेखि त वास्तवमा यो राजनीतिमा विशेष गरेर निर्वाचनमा एउटा लहरले काम गर्छ हेर्नुहोस्, लहर। त्यस हुनाले उहाँले चाहिँ पुरञ्जन आचार्यजीले त्यही भन्नु भएको थियो।
अब अहिले दुईवटा भाष्य छ, म यसमा जोडिहालेँ। दुईवटा भाष्य के छ भने सत्ता पक्षको हेर्ने भने अर्थात् यो दुईवटा पार्टीको भाष्य के छ भने होइन, तपाईँले उहाँहरूको बारेमा सबै पर्दाफास गर्नुभयो, खोल्नुभयो, उहाँहरूको व्याख्या पनि गर्नुभयो, यी चाहिँ साँच्चीकै चाहिँ यथार्थ होइन, यो चाहिँ असत्यमा चाहिँ उनीहरू चाहिँ हिँडिरहेका छन्। तपाईँले बोल्दै गर्दाखेरि उनीहरूको चाहिँ भनाइ के छ भने अब यो संविधान संशोधनबाट धेरै पार्टीहरूलाई चाहिँ नि निस्तेज गर्ने अर्थात् दुईवटा धारालाई मात्र राख्ने, त्यसपछि मात्र देशले विकास पाउँछ भन्ने एउटा बहस छ भने अर्को बहस चाहिँ नि यो व्यवस्थाको विरुद्धमा फेरि राजा लिनुपर्छ भन्ने चाहिँ दुईवटा बहस छन्। हेर्दाखेरि यी दुईवटा मध्ये उत्तम विकल्प के हो तपाईँले अनुसन्धान गर्दाखेरि, अध्ययन गर्दाखेरि?
अब एउटा कुरा हेर्नुहोस्, अब यिनीहरू जुन छन् यी संस्थापनवालाहरू जसलाई चाहिँ जनताले बासी पार्टी भन्छन्, कुहिएका सडेका भन्छन्, अब यिनीहरूका चाहिँ कुराहरूमा त के छ भन्ला भने यिनीहरूका भित्री कुराहरू चाहिँ जम्मै चाहिँ कुहिएकै कुराहरू हुन्छ, यिनीहरूका आफ्नो स्वार्थका कुरा मात्रै हुन्छन् यिनीहरूले। अहिले जनताले उठाएको अहिलेको चाहिँ माग, राष्ट्रको माग के हो भन्ने कुरा यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई कतिसम्म मतलब छैन भन्नलाई भने तपाईँको संविधान सभामा एउटा कार्यसूचीमा एउटा के पर्यो भन्नलाई भने मस्यौदा तयार भएपछि के अरे जनतामा जाने, मस्यौदा लिएर जनतामा जाने र जनताको राय सुझावलाई समेट्ने, जनताको राय सुझाव लिएर त्यसलाई समेट्ने भनेर चाहिँ म चाहिँ कार्यसूचीमै परेको छ। कार्यसूचीमा अब त्यो मस्यौदा तयार हुँदाखेरि अब कार्यसूची अनुसार त जानु पऱ्यो। कार्यसूची त पहिल्यै तय भएको, सुरुमै तय भएको। अनि त्यसपछि कार्यसूची अनुसार 13वटा चाहिँ मात्रै उनीहरू बने भनौँ न, 13वटा चाहिँ मात्रै समूह बने, 13वटा चाहिँ गए जिल्ला। 4 महिना जति चाहिँ लगाएर त्यसमा चाहिँ ऊ पनि इमेल 24 घन्टा खुला थियो इमेल, र त्यो व्यापक रूपमा चाहिँ प्रचार थियो सबै पत्रपत्रिकामा इमेल खुला छ, इमेल खुला छ, सुझाव पठाउनु छ भने विदेशतिरबाट त्यत्तिकै आयो, विदेशमा भएका नेपालीहरूले नि त्यत्तिकै पठाए। र अब कुरा के आयो त भने जम्मै 13वटा जम्मै चाहिँ पोकाहरू आइसकेपछि जम्मै चाहिँ म चाहिँ त्यो राय जनताको राय। अब यहाँ आएपछि त्यो के देखियो भन्नलाई भनेदेखि यहाँ त त्यो इमेल हेऱ्यो त्यही देखिन्छ, यता पोका फुकायो त्यही देखिन्छ कि चाहिँ वास्तवमा यो प्रदेश संरचना पनि आवश्यक छैन भनेको छ, यो आरक्षण चाहिँ जातीय हुनु हुँदैन, यो चाहिँ म चाहिँ के छ भने निरपेक्ष गरिबीको रेखा मुनि रहेको विपन्नहरूलाई दिने आरक्षण, विपन्न वर्गहरूलाई दिने आरक्षण, त्यसमा जात सात होइन, जात होइन, विपन्नहरूलाई दिने, विपन्नमा चाहिँ जुनसुकै जात भन्नेदेखि लिएर यहाँ चाहिँ वास्तवमा चाहिँ यो न्याय परिषदकै कुरा छ, न्याय परिषदकै कुरा छ। अब त्यहाँ हुँदा हुँदा अब के छ भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू त्यहाँ आयो भनौँ न। प्रदेश संरचना त खारेजै हुनुपर्छ, हिन्दू राष्ट्र किन फालेको भन्ने प्रश्न पनि व्यापक आयो। अनि त्यसपछि के गरे ल हेर्नुहोस् है, के गरे भने त्यसलाई प्याकअप गरेर तत्कालै प्याकअप गरेर अँध्यारो कुनामा राखियो र तपाईँहरूकै मिडियाको तपाईँहरूकै एकजना पत्रकारले त्यहाँ आफ्नो सोर्स फोर्स लगाएर त्यहाँको अफिसरसँग सम्बन्ध गाँसेर त्यहाँबाट गएर उसले चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ हेऱ्यो, गएर हेऱ्यो, ती जब प्याकअप गरेर भित्र थड्काएर राखेको उसले चाहिँ दिनभरि लगाएर 2-3 दिन कति 3-4 दिन लगाएर जम्मै स्याम्पलिङ गरेर हेऱ्यो। हेरिसकेपछि उसले ल्याएको चाहिँ म चाहिँ जुन ल्याएको रिपोर्ट छ त्यो रिपोर्ट हेर्दाखेरि त जनताले त्यो भनेको छ नि त। जनताको चाहिँ यिनीहरूले अहिले संविधान संशोधनको कुरा गर्नुहुन्छ, त्यो चाहिँ वास्तवमा जसले जनताको चाहिँ सुझाव, जनताको चाहिँ उसलाई लुकाउने, जनताको आवाजलाई दबाउने, अनि यिनीहरूले अहिले चाहिँ वास्तवमा चाहिँ यो राष्ट्रको आवश्यकता अनुसार, जनताको चाहिँ भावना अनुसार, जनताको आवाज अनुसार चाहिँ जानेवाला छैनन् भन्ने कुरा त मैले उदाहरण दिएको थियो।
हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा डाक्टर भीम रावलले पार्टी घोषणा गर्ने लगायत एमाले भित्रको चरित्र समग्र राजनीतिक पद्धतिमा संवाद गऱ्यौँ र अबको विकल्प के भन्ने पाठमा संवाद गऱ्यौँ। वास्तवमा नेपाली राजनीतिमा लोकतन्त्र भन्ने बहस धेरै भए पनि जनताको विचार समेट्ने पार्टी खासै भेटेको छैन, अर्थात् त्यो अनुसार जनताको अपेक्षा अनुसार राज्य चलिरहेको छैन। जनताले जे सोचिरहेका थिए गणतन्त्र लोकतन्त्र भन्ने के हो भन्ने त्यो पाटोमा राज्य हिँड्न सकिरहेको छैन भन्ने निष्कर्षसहित आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।